जन्म जाने भनेको चाहिँ जस्तो जुन अवचेतन मनमा हामीले कुनै प्रश्न सोधेर हजुरहरूले उसबाट उत्तर लिनुहुन्छ नि हैन, भनेपछि यो सही नै हो भनेर चाहिँ कसरी यसलाई यसको यो सत्यताको यकिन कसरी हुन्छ?
हजुर। पछिल्लो चरणमा त्यो जब पूर्वजन्म पुगिसकेपछि उहाँले देख्नुभयो कि यो सारा घटनाहरू त मेरो अघिल्लो जन्मकै कारण रहेछ, त्यो दुख्नुको कारण रहेछ। पहाडबाट लड्दाखेरि लागेको चोट उहाँको दिमागमा बसेको रहेछ होइन। अब ठिक भयो। अनि पहाडदेखि डराउने घटनाको पछाडि उहाँ पहाडबाट धकेलेर उहाँको मृत्यु भएको रहेछ। अनि जब पहिलो व्यक्ति पूर्वजन्म पुगिसकेपछि
यो पूर्वजन्मको यात्रा भनेको चाहिँ जो मानसिक शारीरिक जो रोगी बिरामी छन् तिनीहरूको लागि मात्रै आवश्यक हो।
अब यो यस्तो हो, पूर्वजन्मको यात्रा अनि अनिवार्य रहेछ, वेद अनिवार्य छ हाम्रो लागि, शास्त्र अनिवार्य छ।
सनातन एकदम
शास्त्रमा हाम्रो ऋषिहरूले बताएको कुरा भनेको हामीले दुई चारवटा चटक गरेर अरूलाई देखाएर ठुलो भए जस्तो कुरा होइन रहेछ भने।
यो चाहिँ पूर्वजन्म हेर्ने कि वर्तमानमा पुरुषार्थ गर्ने?
अब यस्तो हो,
यो अनादिकालदेखि सम्मोहन विद्या भनेको चाहिँ यो आफ्नै साधनालाई यो आत्मकल्याणतर्फ लानको लागि नै दिनुभएको हो कि ईश्वरीय यो जुन सिद्धिहरू।
एकदम एकदम यो त आत्मकल्याणको लागि हो।
हामीले खराब कर्म गर्नु हुँदैन भन्ने कुरा त हामी भन्दै आएका छौँ नि हैन। जस्तो अहिलेको कर्मले पछि भोग्नुपर्छ भन्ने कुरा त यो अहिले सिनेमा जस्तो पूर्वजन्मको यो अवचेतन मनको कोही अर्को साधकलाई उसलाई सम्मोहन गराएर पनि ती हामीले त देखिरहेका छौँ नि यी चलचित्र यी दृश्यहरू हैन। अरूबाट पनि आफ्नो दृश्य पनि कति साधना गर्दै जाँदा देखिँदो रहेछ भनेपछि किन हामी वर्तमानमा राम्रो कर्म गर्दा रहेनछौँ?
अब कयौँ हाम्रा खप्तड बाबाको पुस्तक विचार विज्ञान मैले 100 चोटिभन्दा बढी पढेँ।
लाफ्टर बाबाको साधनाको अनुभूति कोही युवाहरू जसले हेरिरहनु भएको छ, जो विभिन्न ध्यान केन्द्रमा आज 5 दिन यहाँ ध्यान गर्नुहुन्छ, 5 दिन अर्कोमा गर्नुहुन्छ, फेरि अर्कोतिर पास्ट लाइफ हेर्न जानुहुन्छ, अर्कोतिर फेरि कता के गर्न जानुहुन्छ, उहाँहरूको लागि युवाहरूको लागि एकदम हजुरले सटिक के गरी चाहिँ सही साधना हुन्छ बताइ।
संसारमा सबभन्दा बढी लुट छ भने एउटैको नाममा छ, धर्मको नाममा छ, अध्यात्मको नाममा छ।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी सत्सङ्ग गर्न गइरहेका छौँ एकजना त्यस्ता उच्च स्तरको साधक, उहाँलाई हुन त उहाँको परिचय धेरै छ, त्यसमा पनि जुन यो पूर्वजन्म सम्बन्धी यात्रा गराउने एकजना गुरु हुनुहुन्छ, उहाँले चाहिँ यो सम्मोहन पूर्वजन्मको यात्रा लगायत उहाँको जुन पहिला पनि धेरैवटा यो रेकर्ड बनिसकेको रहेछ। हुन त मैले उहाँको यो साधनामा अहङ्कार बढाउन खोजेको होइन, किनभने उहाँले प्राप्त गर्नुभएका यी जुन उपाधिहरू छन् जसमा चाहिँ उहाँले लगभग 7000 जनालाई चाहिँ यो पूर्वजन्म यात्रा गराइसक्नु भएको रहेछ। त्यसमा उहाँ आफू पनि पानीमा शीर्षासन, पद्मासनमा चक्रपथ परिक्रमा, तपाईँको 6 मिनटसम्म सास नफेरी बस्ने, 12 घन्टाभन्दा बढीसम्म पनि हाँसेको हाँसे गरेर चाहिँ एउटा रेकर्ड राख्नुभएछ यो इतिहासमा। किनभने लाफ्टर बाबा सायद त्यहीँबाट नै उहाँको नाम भएको हो कि मलाई आफूलाई लागेको है, अब म सत्सङ्ग गर्छु। त्यस्तै चक्रासनमा भद्रकालीबाट नारायणहिटी परिक्रमा लगायत 52वटा रेकर्ड, यो चाहिँ देखेका रेकर्डहरू, अब भित्री सूक्ष्म रेकर्डहरू कति होला नि यो हामी सत्सङ्ग गर्दै जानेछौँ। र अहिले भर्खरै मात्र यो जुन शरीरमा आत्माको यात्रा हाम्रा श्रद्धेय आध्यात्मिक मित्र श्री रोशन दाहालज्यू र उहाँ श्री लाफ्टर बाबाज्यूबाट यो सम्पादित गरिएको, लेखन गरिएको, यो 6000 भन्दा बढी मानिसमा रिसर्च गरिएको यो पुस्तक पनि हप्ता 10 दिन अगाडि उहाँले मलाई यो पुस्तक पनि दिइसक्नु भएको थियो। मैले अलिअलि अध्ययन पनि गरेँ। मसँग हुनुहुन्छ सुरुमा श्री लाफ्टर बाबा, कार्यक्रममा स्वागत छ। जय श्री राधेश्याम।
धन्यवाद। जय श्री राधेश्याम। र दिव्यपुरी च्यानल जसले मानव कल्याणको लागि अध्यात्म चाहिन्छ, अध्यात्मबाट मात्रै मानव कल्याण सम्भव छ भनेर निरन्तर यसमा खोजी गर्ने, लागि पर्ने, विभिन्न गुरुहरूको साथमा पुग्ने गरिरहनु भएको छ र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले देख्नुभएको सत्य, उहाँले देख्नुभएको अन्तर्ज्ञान एउटै कुरा छ कि मान्छे अध्यात्म बिना बाँच्न सक्दैन र अध्यात्म बिना उनीहरूको जिन्दगी धन्य हुँदैन। अध्यात्म बिना मान्छेको जीवन दुःखदायी छ। अध्यात्मबाटै सुख मिल्छ, आनन्द मिल्छ, परम शान्ति मिल्छ र हामीले चाहेका सम्पूर्ण कुराहरू प्राप्त गर्दैमा एउटा दिव्य स्थानमा पुग्न सक्छौँ भनेर लाग्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँको यो महान कार्य निरन्तर चलिरहोस् र धेरै मान्छेहरूमा पुग्दै धेरैको कल्याण होस् भन्ने भगवान्सँग प्रार्थना गर्छु। र यहाँ यस कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण अध्यात्मप्रति रुचि हुनुभएका वा अध्यात्म के हो भन्ने जान्न खोज्नुभएका, अध्यात्म के हो भनेर बुझ्न खोज्नुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई म नमन गर्छु र यहाँहरूको खोज सफल होस्, यहाँहरूले वास्तविकता बुझ्न सक्नुहोस्, भगवान्सँग म यही प्रार्थना गर्दै उहाँलाई नै पुनः हस्तान्तरण गर्छु माइक।
अब यो एउटा औपचारिक भनौँ कि अनौपचारिक भनौँ, यो एक किसिमको राजनको जिज्ञासा होइन, यसमा कति प्रश्नहरू हजुरलाई यो कस्तो सोधेको होला भन्ने पनि लाग्न सक्ला होइन। यो एउटा प्रोफेसनल पेसागत भन्दा पनि एउटा जिज्ञासुको रूपमा हजुरले मलाई क्षमा गरिदिनु होला। म त्यस्ता कृष्ण किसिमका प्रश्नहरू पनि आउन सक्लान्, किनभने सही रूपमा आध्यात्मिक एउटा साधक आफूलाई नमान्दाखेरि एउटा त्यस्ता किसिमका पनि प्रश्न आउन सक्लान्। अब हजुरको जन्म चाहिँ कति सालमा,
मेरो जन्म 2043 साल असोज 21 गते, जन्मस्थान हेटौँडा मकवानपुर।
जन्मस्थान, मातापिताको शुभ नाम,
देवी प्रसाद गौतम बुबाको नाम, आमाको नाम देवमाया गौतम।
मातापिताहरूको कस्तो थियो हजुरहरूको संस्कार, हजुरबा हजुरआमाहरूको के थियो हजुरहरूको कुल परम्पराको संस्कार
बुवा अलिकति बच्चैकालमा कतै जानुभएको, इन्डिया केही ठाउँ बस्नुभएको, केही भागवतहरू अलिकति धेरै नभए नि अब कुनै स्कुल त पढ्नु भएन, पछि अलिअलि कतै कसैबाट गुरुकुल विभिन्न तरिकाले अलिअलि अक्षर चिनेर केही भागवतहरू पढ्नुभयो र त्यो सम्बन्धी यो अध्यात्म भनेको हाम्रो जीवन हो, अध्यात्म धर्म बिना जीवन सम्भव छैन भन्ने कुरा र धर्मप्रति आस्थावानै हुनुहुन्छ।
कस्तो थियो प्रभु? हजुरको चाहिँ बाल्यकाल आध्यात्मिक त्यो जुन चस्का बच्चैदेखि थियो कि कस्तो थियो हजुरको संस्कार?
बच्चाकालदेखि अलिकति बुवा आध्यात्मिक थोरै रुचि भएको कारणले गर्दा बुवाहरू माछाको मासु खानुहुन्न थियो र जस कारणले गर्दा हाम्रो मुखमा पनि माछा मासु परेन। भगवान कृपा वा अब केही प्रारब्ध, अब माछा मासु परेन एउटा कुरा। र दोस्रो कुरा अब बुवा झारफुक गर्नुहुन्थ्यो अनि 9-10 वर्षको उमेरमै केही मन्त्रहरू सिकाउनु भएको थियो, केही झारफुक गर्नुपर्छ, अरूलाई पनि अब आपत पर्छ ओर्छ, यति गर्दाखेरि उनीहरूको कल्याण भयो भने राम्रो भनेर केही मन्त्रहरू सिकाउनु भएको थियो। त्यसको केही ग्रहणको समयमा वा पूर्णिमाको समय, औँसीको समय, विभिन्न समयमा उहाँले जप गर्नुपर्छ भनेर हामीलाई सिकाउनुहुन्थ्यो। हामी बच्चा अब जप गर्थ्यौँ र बिस्तारै अनि पूर्वजन्म हुन्छ, स्वर्ग नर्क हुन्छ, आफूले गरेको कर्मको फल भोग्नुपर्छ भनेर। अब हजुरआमा अलिकति बातको समस्या थियो, उपचारको क्रममा गलत उपचारको परिणामस्वरूप उहाँको खुट्टा नदोब्रिने हामीले देख्दाखेरि हामी 10-11 वर्षको उमेर अनि नदोब्रिने प्लस अन्य भए पनि उहाँले के स्वीकार गर्नुहुन्थ्यो भने यो मेरो प्रारब्धै यही छ, मैले पूर्वजन्ममा केही गलत कर्म गरेको थिएँ, यसको परिणाम भोगिरहेको छु भन्नुहुन्थ्यो। अनि अब यस्ता यस्ता पूर्वजन्म कुरा अनेक कुराहरू गर्नुहुन्थ्यो। अनि पछि मैले स्कुल पढ्दै जाँदाखेरि 6-7 कक्षा पढ्दाखेरि सरहरूलाई सोध्थेँ, विज्ञान पढाउने सरलाई सोध्यो के यो पूर्वजन्म हुन्छ? अब हाम्रो हजुरआमाले भन्नुहुन्छ यो भावीले लेखेको हुन्छ दिमागमा, सबै कुरा हामी जन्मभन्दा अगाडि नै भावीले लेखेको हुन्छ भन्नुहुन्थ्यो। र अनि मैले विज्ञान पढाउने सरलाई के यो सत्य हो भनेर सोध्थेँ, अनि उहाँले भन्नुहुन्थ्यो अगाडि हाम्रो स्कुलमा लगभग 120 जना, हाम्रो क्लासमा 120 जना हुनुहुन्थ्यो। हाम्रोमा लगभग 60-65 जना जति हाम्रो सेक्सनमा हुनुहुन्थ्यो, 120-30 त्यस्तै समथिङमा 65 जना जति हामी हाम्रो क्लासमा हुनुहुन्थ्यो। अनि अगाडि लगेर त्यत्रो 65 जना विद्यार्थीको बिचमा लगेर भन्नुहुन्थ्यो कि ल हेर है भनेर निधारमा यो अनि लेख्नुहुन्न थियो, यसो चक यसो देखाउँदा यहाँ मैले लेखेँ भने हुन्छ।
ए
यो सारा भ्रमका खेती गरिरहेछन्, यो अन्धभक्तहरूले गरेका हुन्, यो विज्ञानमा यो कुनै पनि प्रमाण छैन, विज्ञानले यस्तो कुरा मान्दैन र यो सबै गलत हो भन्ने कुरा बताउनुहुन्थ्यो। र यो पूर्वजन्म स्वर्ग नर्क भन्ने कुरा मान्छेलाई एउटा तर्साउन बनाइएको कुरा मात्र हो, यसमा कुनै पनि वास्तविकता छैन, यसमा यथार्थ छैन भनेर बताउनुहुन्थ्यो। अनि फेरि अब उता मामा श्रीमद् भागवत कथा वाचन गर्नुहुन्थ्यो मित मामा, अनि सहायक हेड टिचर हुनुहुन्थ्यो त्यही स्कुलको, संस्कृत पढाउनुहुन्थ्यो पहिला। अनि पछि अब संस्कृत हटिसकेपछि हामी 8 कक्षा पछि अब त्यस्तै नेपाली पढाउनुहुन्थ्यो, नेपाली र संस्कृत पढाउनुहुन्थ्यो उहाँले। अनि मैले सोध्थेँ, सर सर गुरु, अब नेपाली पढाउनेलाई हामीले गुरु भन्थ्यौँ, अरूलाई सर भन्थ्यौँ।
हो
अनि गुरु यो रामायण महाभारत त्यत्रा ग्रन्थहरू छन्, देवी भागवत अनेक ग्रन्थहरू छन्, यो गोपी प्रसाद मैनाली वा यसरी गुरु प्रसाद मैनाली, गुरु प्रसाद मैनालीले कल्पना गरेर लेखेको कथा जस्तै हो कि भनेर सोध्थेँ, मैले जिज्ञासा राख्थेँ।
गुरुप्रसादमा।
अनि उहाँले तिमी भान्जा भयो नत्र भने मैले झापट लाउँथेँ भन्नुहुन्थ्यो।
ए
ए यस्तो वाहियात कुरा गर्ने हो, यस्तो गलत कुरा गर्ने हो, यो भागवत पुराण रामायण यी सबै ऋषिहरूले लेख्नुभएको कुरा कहिले पनि कदापि गलत हुनु हुँदैन। ऋषिहरू मन्त्रद्रष्टा हुनुहुन्थ्यो, उहाँहरू ज्ञानी हुनुहुन्थ्यो, उहाँहरूको तपस्या अहिले हामी बयान गर्न सक्दैनौँ भन्नुहुन्थ्यो। हामी यस्तै। अनि अरू पढाउने सरहरूको बिचमा पनि मैले कहिलेकाहीँ सोद्धाखेरि एक हिसाबले कसैले कोही कोही आस्थावानले ठिकै भन्नुहुन्थ्यो, कतिले गलतै भन्नुहुन्थ्यो, यो होइन भन्नुहुन्थ्यो। हामी त्यही माहौलमा हुर्किएका थियौँ र एकातिर पहिला कि आस्था थियो, पछि यस्ता यस्ता कुराहरू र धेरै विज्ञानको जुन विकास हुँदै थियो एउटा क्रमले, र विज्ञान नै सर्वस्व हो, विज्ञान नै सबथोक हो, विज्ञानले यत्र यत्र औजार बनायो भने विज्ञान भनेको अध्यात्मभन्दा त ठुलो कुरा हो भन्ने हाम्रो मानस पाटलमा घुस्दै गयो। अब यही क्रममा हामी हुर्केका थियौँ।
मातापिता कुनै गुरु परम्परामा दीक्षित हुनुहुन्थ्यो?
माता पिता कुनै पनि गुरु परम्परामा दीक्षित हुनुहुन्न, सनातन वैदिक सनातन धर्म मान्नुहुन्छ। उहाँहरूले अब कसैलाई कसैमा पनि हिंसा गर्नुहुन्न भन्नुहुन्थ्यो। आफू शाकाहारी भए पनि कोही मांसाहार गर्नेहरू आए भने उहाँहरूले त्यसमा कुनै अब तिम्रो फोहोरी अब कतै देखिन्छ कसैले अब शाकाहार व्यक्तिहरू मांसाहारप्रति घृणा गरेको देखिन्छ, शाकाहार व्यक्तिहरूले मांसाहारप्रति गलत भनेको देखिन्छ। र बुवाले भन्नुहुन्थ्यो यस्तो हामी शाकाहार भए पनि अब उनीहरूले मांसाहार गरिरहेछन् तर पनि उनीहरूमा घृणा गर्नुहुन्न, कुनै दिन बुद्धि पलाउँछ, सबैभित्र ईश्वर विराजमान हुनुहुन्छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ गर्नुहुन्थ्यो बुवाले।
अब मैले जुन हजुरको यो जुन विषय छ नि, अब हजुरले चाहिँ कसरी गुरु पाउनुभयो कि हजुर आफू पनि कुनै भड्काव भयो कि कुनै मानसिक विचलन भयो कि कसरी अझै यो जुन भित्री तहमा यो आध्यात्मिक क्षेत्रमा अझै सुरुवात भयो त के थियो प्रसङ्ग?
हजुर, म 59 सालमा एसएलसी परीक्षा दिइसकेपछि काठमाडौँ आएँ र मित हजुरबाहरूले त्योभन्दा अगाडि मलाई अब संस्कृत पढाउनु पर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। संस्कृत पढाउनु पर्छ नातिलाई, यो नाति संस्कृत नै क्षेत्रमा अगाडि बढाउनु पर्छ, यो धर्म संस्कार अहिले विकृत रूपमा गइरहेछ, गलत तरिकाले गइरहेछ र यसको लागि ज्ञान हासिल गर्नुपर्छ, गीता पढाउनु पर्छ, भागवत पढाउनु पर्छ, को ज्ञान दिनुपर्छ भन्नुहुन्थ्यो हजुरबाले, मित हजुरबाले।
हजुर।
र अनि अब बनारसमा पढ्न पठाउने उहाँहरूको योजना थियो र 8-9 कक्षा पढ्दै जाँदा त्यही प्रारब्ध केही थियो। आमा अलिकति बिरामी हुनुभयो, छोप्ने ओर्ने आमालाई अनेक समस्या हुन थाल्यो र त्यसपछि अब त्यो बनारस पढाउने सोच हाम्रो मोडियो र अनि बुवा काठमाडौँ नै बस्नुहुन्थ्यो। अनि बुवा काठमाडौँ बसिसकेपछि म पनि अब हजुरबाले काठमाडौँ जानुहुन्न, काठमाडौँ ठिक छैन भन्नुहुन्थ्यो, तर पनि मेरो इच्छा दुई चारचोटि बुवासँग पहिल्यै आइसकेको हिसाबले एसएलसी देसी म घरमा खासै खबर नगरिकन म काठमाडौँ निस्किएँ। पेटको समस्या अलिकति अब खानपान त्यस्तै भएको कारणले पेटको समस्या सुरु भयो र पेटको समस्या बढ्दै थियो। अलिअलि कहिलेकाहीँ औषधि, मेडिकलको औषधि लिन्थ्यो, तर पनि पेटको समस्या कम हुन सकेको थिएन। अब व्यायाम गरिसकेपछि ठिक हुन्छ भन्ने हामीले 8-9 कक्षाको स्वास्थ्य तथा जनसङ्ख्या शिक्षाको पुस्तकमा पढेका थियौँ। त्यो हिसाबले अब व्यायाम गर्नै पर्छ भनेर म निरन्तर दौडिन्थेँ। म निरन्तर केही सेटअपहरू गर्ने ओर्ने काठमाडौँको खुल्ला मञ्चमा अनि टुँडीखेलमा दौडिने, अनि कहिलेकाहीँ त रात दरबार पुरै दौडेर परिक्रमा गर्ने यस्तै क्रम चलिरहेको थियो। अनि वैकुण्ठमा अनि कतै वैकुण्ठ मानन्दरसँग पनि भेट भयो एकताका। अनि उहाँले अब तपाईँको रनिङ राम्रो रहेछ, अब यस्तै क्रममा रनिङहरू गरियो। अनि त्यस्तै क्रममा लगभग 60 साल अन्तिम वा 61 सालमा कतै एकजना खुला मञ्चमा योग अभ्यास गर्दै हुनुहुँदो रहेछ। प्राण यसरी बस्नुभयो रहेछ नाकमा हात राखेर। अब यो के गर्दै हुनुहुन्छ? उहाँसँग हामी धेरैचोटि दौडको कम्पिटिसन गरिन्थ्यो, कहिले कति राउन्ड लाउने भन्ने, चक्कर लाउने भन्ने चलिरहन्थ्यो। अनि उहाँ एकचोटि नाकसम्म बस्नुभएको छ, यो के गर्दै हुनुहुन्छ? अनि उहाँले भन्नुभयो यस्तो प्राणायाम हो, प्राणायामले धेरै समस्या ठिक हुन्छ हो र, ठिक छ अलिकति अभ्यास गरौँ। अनि थोरै प्राणायामको अभ्यास गरियो। अनि उहाँ कतै योग सिक्न जानु हुँदो रहेछ। अनि जुन पहिलो दिन एकजना डक्टरसँग मैले योग सिकेँ र उहाँ डक्टरले चाहिँ बडो आनन्द लाग्यो। यति आनन्द लाग्यो कि त्यो आनन्द म केही गर्दा पनि पाउन सकेको थिइनँ। त्यो आनन्द एकछिन योग गर्दा भयो, त्यो महसुस भयो, हो योग भनेको त अनौठो विद्या रहेछ भन्ने मलाई लाग्यो। नत्र भने योग शब्द मैले सुनेको थिइनँ, फेरि अरू सुनेको थिएँ, भागवत पुराण अलिअलि कहिलेकाहीँ टाकटुक्क कथाहरू त सुनिन्थ्यो र योग शब्द मलाई जतिसम्म थाहा थिएन। अनि ओहो योग अनौठो रहेछ भनेर योग अभ्यास गर्न सुरु भयो। र अनि ती डक्टरले सिकाएको योगहरू म आफै पनि अभ्यास गर्दै गएँ। अनि कतै त 7 दिनको योग अभ्यास, कतै त 15 दिनको, कतै 3 महिनाको अनि योग अभ्यास गर्दै बुवाले गर्नुभएको व्यवसायमा सहयोग गर्दै थिएँ। अनि यही क्रममा अब केही पछि अब योग नै सर्वस्व हो भनिसकेपछि आफू योग गर्दै जाँदाखेरि अब खुल्ला मञ्चमा गरिन्थ्यो, कहिले कहिले भृकुटी मण्डपमा गरिन्थ्यो। त्यो योग गरेको देखेर त्यहाँका समूहहरू ओहो हामीलाई पनि योग सिकाइदिनु पर्यो, हजुरले कहाँ सिक्नुभयो? मैले बताउँथेँ म यो ठाउँ गएर सिकेँ। होइन तपाईँले अब सिक्नुभयो त हजुरले बताइदिनु पर्यो। अनि त्यसपछि 15 जना, 20 जना, 50 जना उहाँहरूको अब कहिलेकाहीँ टोली अब मर्निङ वाक गर्ने टोली यति भन्न सकिँदैन थियो। अब त्यहाँ जो जो रुचि हुनुहुन्थ्यो आउनुहुन्थ्यो। अनि योग सिकाउँदै गयो। अनि योग सिकिसकेपछि त उहाँहरूले पनि भन्नुभयो मेरो डायबिटिजलाई राम्रो भयो, मलाई यो रोगलाई राम्रो भयो, मलाई प्रेसरलाई राम्रो भयो। हुन त्यतिसम्म मलाई ज्ञान थिएन त्यो बेला डायबिटिजलाई पूर्ण रूपमा निको पार्न के के गर्न सकिन्छ, अलिअलि हल्का फुल्का थियो, फेरि त्यो नभएको पनि होइन, अलिकति योग सिकिसकेपछि धेर थोर ज्ञान थियो। अनि यस्तै क्रमले चलिँदै थियो। अनि त्यसपछि त्यस्तै केही आश्रम केही गुरुकुलमा योग हुन्छ भन्ने सुनिसकेपछि म लगभग 65 देखि पूर्ण रूपमा योगमा नै बिताएँ।
भनेपछि हजुरले सुरुमा दीक्षा भनेर कोही गुरु परम्परा गुरुसँग जोडिनु भएको चाहिँ कोसँग जोडिनु भयो सुरुमा?
सुरुमा म तब दीक्षा भनेर अब त्यसरी मैले विकासानन्द गुरुको एउटा माहौल चलिरहेको थियो योग सम्बन्धी। अनि उहाँले अब केही गर्नुपर्छ मानव कल्याणको लागि, हामी यो धरती रक्षाको लागि हामी जाग्नुपर्छ, हामी उठ्नुपर्छ भनेर हजुर केही कार्यक्रम चलाइरहनु भएको थियो र उहाँको बोलीबाट हामी प्रभावित भएर केही योग अभ्यासहरू गर्दै गयौँ।
अनुक्रान्ति। हजुर,
हजुर,
भनेपछि यो हजुरका यी जुन उपाधिहरू छन् नि, यो चाहिँ यो जुन लाफ्टर बाबा भनेर जुन हाँसेको हाँसे, चक्रासनमा भद्रकाली, यो पानीमा शीर्षासन, यो चाहिँ पछिका अवस्थाहरू नि कि के हो नि यो चाहिँ?
यो अवस्था यस्तो हो, हामी जसरी योग सिक्दै गयौँ, योगमा अब धेरै योगबाट धेरै गर्न सकिन्छ, हाम्रो मन नियन्त्रण भइसकेपछि धेरै कुराहरू हामीले गर्न सक्छौँ भन्ने उत्प्रेरणा डाक्टर योगी विकासानन्द गुरुले दिनुभयो। ठिक छ ल, त्यसो भए ल अब हामी युवा सोच, युवा भाव, केही गरौँ, केही गर्नुपर्छ भन्ने सोचले अगाडि बढिएको मान्छेलाई उहाँको कुरा पाउनु त एउटा ठुलो कुरा भयो। ठिक छ ल भनेर त्यस्तै केही अभियानमा बसियो र अनि त्यही अभियानमा बस्ने क्रममा मैले अब धेरै साथीहरूले विभिन्न कामहरू गरेर रेकर्ड राख्नुभएको थियो अनि राख्ने क्रम थियो, म पनि रेकर्ड राख्न सक्छु भनेर एउटा सङ्कल्प गरेँ, पद्मासन वाकिङको सङ्कल्प गरेँ।
ए त्यो बेलामा
त्यो 9 दिन लगाएर पुरा भयो। यो पद्मासन वाकिङ जुन चक्रपथ पुरै यात्रा गरियो, सातो बाटोबाट सुरु भएको हाम्रो पद्मासन वाकिङ सातो बाटोमै आएर टुङ्गियो, पुरै पद्मासनमा यात्रा गरियो। अनि त्यसपछि पनि त्यो कुराले शान्त दिएन। अब अरूले कोहीले दुईवटा तिनवटा रेकर्ड गरेका छन्, अब मनमा डाहा बढ्दै गयो, मनमा लोभ बढ्दै गयो। हुन मैले पद्मासन वा चक्रासन पद्मासन वाकिङ गरिसकेपछि लेखेको थिएँ एउटा भनाइ। अब पद्मासन वाकिङ गरिसकेपछि अब मलाई लगभग 12-15वटा पत्रिकादेखि लिएर धेरै न्युजहरूले मेरो खबर छापिएको भन्ने साथीहरूले कुरा गर्नुहुन्थ्यो र अनि केही पत्रिकाहरू सँगै पनि आएको थियो। अनि पछि भएन, अब सबै साथीहरूले त्यति त गर्नुभएछ, अनि सम्मान ठुलो थियो, तर पनि मैले के लेखेको थिएँ भने यो मेरो अन्तरात्माले दिएको कुरा थियो, यो संसारले सम्मान गरेर हुने आनन्द भनेको क्षणिक रहेछ भनेर मैले लेखेको थिएँ डायरीमा। अनि त्यसपछि मैले फेरि अब मन त असन्तोक, मन शान्त हुने कुरा भएन, अशान्त मन, अब यसले यति गरेर हुँदैन ल भनेर चक्रासन वाकिङ गर्ने सङ्कल्प गरेँ। भदौ के अरे जेठ 15, सायद 15देखि हामीले पद्मासन वाकिङ गरे हुनुपर्छ, यदि मैले त्यो मिति नभुलेको भए, नत्र भने त्यो लेखेको छ त्यसलाई ठुलो कुरा भएन, तलमाथि भयो भने पनि।
यो लाफ्टर बाबा चाहिँ कसले? हजुर।
अनि यसमा म जोड दिन्छु अलिकति। अनि त्यसपछिको चरणमा मैले अब त्यो अर्को काम पनि गरेँ, तब त्यो भएन भन्ने भयो। अनि त्यो केही कामहरू गरियो, रेकर्ड राखियो अभियानमा बसेर। अनि रेकर्ड राखिसकेपछि त्यसले पनि मेरो मनमा शान्त बनाउन सकेन। एउटा कार्यक्रम थियो, वार्षिक उत्सव थियो, अब दुईटा तिनवटा काम गरेर सम्मान त सबैलाई गरिरहेछन्, अब म त अलग हुनु पर्यो भन्ने भूत, भन्ने घमण्ड ममा चल्दै गयो। यो फेरि अन्यथा नलिनु होला, यो आध्यात्मिक रूपमा त घमण्डै हो, तर पनि घमण्ड भए पनि हामीमा त्यो घमण्ड थियो, त्यो पाप थियो, सोच थियो होइन। अब भएन भनेर मैले 66 सालमा घोषणा गरेँ। धेरै लगभग 800-900 जनाको उपस्थितिमा कार्यक्रम थियो। मैले के घमण्ड सङ्कल्प भने म एक वर्षभित्र 52वटा काम गरेर देखाउँछु भन्ने उद्घोष गरेँ र त्यसमध्ये लगभग 22-23वटा कामहरू, लगभग 25वटा जति कामहरू मैले डायरीमा टिपेँ, यो यो गर्छु, अरू भने अब सामान्य रूपमा अरू के के हुन्छ नयाँ सोध्दै गर्छु भनेर त्यो टिपोट गरेँ।
ए
जस्तै अब त्यो मध्ये 12 घन्टा हाँस्नु, पोखरीमा शीर्षासन गर्ने, अनि शीर्षासनमा डान्स गर्ने, अनि शीर्षासनमा हाँसेर रेकर्ड राख्ने, शीर्षासनमा प्रवचन गरेर रेकर्ड राख्ने र अघि भनिहालेँ अर्को 12 घन्टा लगातार हाँस्ने घोषणा पनि त्यही टाइममा भएको थियो।
ए
अनि त्यस्तै अब धादिङतिर कार्यक्रम थियो, धादिङतिर मैले योगको शिविर चलाइरहेको थिएँ। अनि योगको शिविर चलाउने क्रममा योग शिविर चलाउँदै गयो, त्यहाँ अब केही कामहरू त्यहाँ गरियो, जस्तै 19 घन्टा 19.5 घन्टा लगातार सम्भाषण गरियो, बोलियो एउटा। अनि अर्को धादिङमा गरेको पोखरीमा लगभग 3 घन्टा 42 मिनट 42 9 पूर्णाङ्क हुन्छ भनेर लगभग 54 3 54 समथिङ अब त्यस्तै मिनट पोखरीमा एक टकले के अरे खोलामा बस्यो। खोलामा बस्ने नै सङ्कल्प थियो। अनि त्यो टाइम यस्तो थियो कि अघिल्लो दिन राति पानी पर्यो, खोला बढी हुँदैछ भन्नुभयो, तर पनि अब घमण्ड थियो, यो सङ्कल्प त पुरा गर्नुपर्छ। अनि त्यो हुँदा हुँदै पनि अब समितिले भने अब त्यसरी नगरौँ गुरु, ठिक छ ल गर्ने भनेर गरियो। अनि भगवान् अब त्यो खोला कहिलेकाहीँ बढ्दाखेरि मान्छे पनि बगाउने खोला रहेछ, पछि बुझ्यो होइन। अब दैव संजोग अब खोला बढ्दै थियो, पानी कहिले यति थियो होइन, छाती छाती थियो, पछि बढ्दै जाँदा यहाँ घाँटी घाँटी यो जिउ यतिसम्म पुगेको थियो, कहिलेकाहीँ हल्का उठाउन खोज्थ्यो, तर पनि मलाई लाग्छ भगवान्ले बचाउनु भयो, भगवान्ले हात थाप्नुभयो। अब मेरो शिष्य, अब मेरो भक्त घमण्ड गर्दैछ, यसलाई घमण्डबाटै केही सिकाउँ भनेर गर्नुभयो या के छ, अब त्यो ईश्वरै जान्नुहुन्छ, मैले त्यतिसम्म ज्ञान ममा छैन। र अनि त्यो पुरा भयो। अनि त्यसपछि श्वास रोक्ने सङ्कल्प लिँदै गइरहेको थिएँ। 10 मिनटभन्दा माथि श्वास पुऱ्याउँछु भन्ने मेरो सङ्कल्प थियो। र यहाँ 6 मिनट भन्नु उहाँले, लेख्न पुस्तकमा 6 मिनट लेखेर छ, 7 मिनट 12 सेकेन्ड हो।
ए ए ए
यो 7 मिनट मैले नेपालीमा लेखेर रिपोर्ट गरेको थिएँ, 7लाई 6 भयो, ठुलो कुरा भएन, पुस्तकमा नि 6 नै देखियो होइन, ठुलो कुरा भएन।
गल्ती हुनसक्छ। हो।
7 मिनट 12 सेकेन्डसम्म मैले श्वास रोकेको रेकर्ड छ। अनि त्यसपछि अब पद्मासनमा डान्स गर्ने, पद्मासनमा प्रवचन गर्ने, पद्मासनमा भस्त्रिका गर्ने, लगभग 54 मिनट जति मैले भस्त्रिका, त्यो बेला नाकबाट पुरै रगतै गएको थियो, तर पनि सङ्कल्प पुरा गर्नुपर्छ भन्ने हिसाबले गरियो।
ए
अनि यस्तै गर्ने क्रममा श्वास रोक्ने क्रममा मलाई बडो अनौठो श्वास रोकिँदै थियो। बिहान योग सिकाइन्थ्यो 3 बजे उठेर, र दिउँसो अरू गतिविधिहरू हुने छँदै थियो। अनि मेरो सङ्कल्प थियो कि यति मिनट श्वास रोकिएपछि यो गर्ने भन्ने सङ्कल्प थियो। 7 मिनट 12 सेकेन्ड पुरा थियो। हरेक दिन कम्तीमा 2 सेकेन्ड वा 1 सेकेन्ड, कम्तीमा 1 सेकेन्ड भयो भने 2-3 सेकेन्ड बढाउन पर्छ भन्ने थियो, कम्तीमा 1 सेकेन्ड चाहिँ बढाउनु नै पर्छ भन्ने थियो। अनि 7 मिनट 12 सेकेन्ड श्वास रोक्ने पुगिसकेको थियो। अनि अब 13 सेकेन्ड पुग्न पर्ने, त्यो दिन पुग्दै पुग्दैन, 13 सेकेन्ड पुग्दै पुग्दैन। अनि त्यस्तै फेरि अब नपुग्दैन, म 2 घन्टा 3 घन्टा भस्त्रिका गर्दै अभ्यास गरेँ, तर पनि पुग्दैन। फेरि गर्दै अभ्यास गरेँ, पुग्दैन। फेरि गर्दै अभ्यास गरेँ, लगभग 22-24 घन्टाभन्दा माथि अब नसुती पनि अभ्यास गरेँ, पुग्दैन। मेरो सङ्कल्प थियो अब त्यो नसकिएसम्म खानेकुरा खान्न, पानी चाहिँ पिउने भन्ने नै सोच थियो। म खाना खान्न भन्ने सङ्कल्प थियो। त्यो दिन पनि पुरा भएन, भोलिपल्ट पनि पुरा भएन, फेरि पुरा भएन, म त जलमा मात्र रहिरहेँ। अनि त्यस्तै क्रममा मेरो मानसिक एक्कासी केही अब त्यस्तै ऊर्जाहरूले पनि प्रभाव पर्यो। त्यो ठाउँ त्यस्तै अलिकति गलत ऊर्जा भएको ठाउँमा पनि थियो उता अर्को साइडमा। र अनि वो गलत ऊर्जाको पनि प्रभाव पर्यो। अनि प्लस अब जति गरे पनि सङ्कल्प पुरा हुँदैन। त्यसपछि अनिन्द्रा लाग्न थाल्यो मलाई, अब निन्द्रै हराउन थाल्यो।
मानसिक अवस्था विचलन भयो।
अनि निन्द्रा हरायो, पहिला अनिन्द्रा भयो।
ए
पहिला अघिल्लो दिन सपनामा चाहिँ अब निन्द्रा लाग्दै लाग्दै कि गलत भयङ्कर भयङ्कर एकदम भूत प्रेतले सताइरहेको, एकदम कोही आत्महत्या गरिरहेको विभिन्न सपनाहरू देखेँ मैले। अनि भोलिपल्टदेखि त अब मलाई निन्द्रै हराम हुन थाल्यो, निन्द्रा लाग्दै लागेन। र अनि लाग्दै लागेन। यता अनि दिउँसभरि प्राणायाम गऱ्यो, सास अझै बढाउन 7 मिनट 12 सेकेन्ड पुगेको छ, 13 सेकेन्ड 14 सेकेन्ड पुऱ्याउनै पर्छ। एउटा सङ्कल्प थियो, अर्को त्यो पुग्दैन, जति गरे नि पुग्दैन। कहिले 6 मिनट हुन्छ, कहिले 6 मिनट 30 सेकेन्डसम्म मरेर रोक्न सकिन्छ, अनि कहिले अब त्योभन्दा कम कमै हुन्छ। जुन पुराको थियो त्यो पनि नपुगिसकेपछि अब भएन, मैले त खानै खाइनँ कति दिन नखाइसकेपछि मानसिक अनिन्द्रा भयो अनेक, अनि केही मानसिक विचलन सुरु भयो। र सुरु भइसकेपछि म एकदम बडो विक्षिप्त, संसारमा अब यति ठुलो समस्या कसैलाई पनि छैन भन्ने मेरो मनमा भ्रम सुरु भयो।
लाग्यो।
एउटा मानसिक समस्या भइसकेपछि अब त्यो त लाग्नु स्वाभाविक हो। हामीले पनि कयौँ मानसिक समस्याको लागि त्योभन्दा अगाडि पनि उपचार गरिसकेका थियौँ।
त्यति बेला पनि हजुरहरूलाई त्यत्रो आध्यात्मिक साधना चाहिँ हामीले साधना के को लागि गर्ने भन्ने कुराको चाहिँ त्यो किसिमको ज्ञान बोध के अन्तर्बोध भइसकेको थिएन?
साधना, हामीले साधना, हामीभित्र ईश्वर हुनुहुन्छ, आफूभित्रको ईश्वर चिन्नलाई साधना गर्ने भन्ने थियो। अब ईश्वर कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्छ, ईश्वर के हो भन्ने हामी त्यो किसिमको ज्ञानमा प्रभावित थियौँ। हामी स्वयं भगवान हौँ, हामी स्वयं ईश्वर हौँ, हामी स्वयं नै परमात्मा हौँ। जसलाई परमात्मा भनिरहेका छौँ त्यो अर्को कोही छैन यो दुनियाँमा। रामकृष्ण भगवान हामी नै हौँ भन्ने ज्ञानले प्रभावित थियौँ हामी। र जुन हजुरलाई अघि मैले थोरै अघि भनेकोमा टुङ्ग्याउन प्लस गर्न चाहन्छु, जो 81 अनि त्यो भइसकेपछि केही गुरुहरूको केही निर्देशन महसुस भयो र त्यो थोरै समयमा 52वटा काम जति गर्नु भनेको थियो, लेखेको थियो, 200वटा लेखेको बाँकी थियो, 12 घन्टा हाँस्ने लेखेको थियो, पोखरीमा शीर्षासन लेखेर गर्न बाँकी थियो, त्यो पनि गरियो। र अहिले अर्को 7 दिन पुरै जङ्गलमा बिताउने भनेर अर्को सङ्कल्प थियो, त्यो गरियो। लगभग 3-4 अर्को प्लस गरेर त्यसपछि नलेखेको बनाएर त्यो 15 लगभग 1 महिनाको आसपासमा पुरा भयो। 12 घन्टा हाँस्नेदेखि लगायत सारा काम पुरा गरियो। त्यो 12 घन्टा हाँसेको र रेकर्ड राखेको कारणले सबै साथीहरूले ओहो अब यत्रो बाबा स्वभावको मान्छे अब यसरी हाँसेर रेकर्ड पनि राख्नुभयो, त्यो भएर सबले लाफ्टर बाबा नाम राख्नुपर्छ भनेर सबले बताउनु भयो।
ए
मलाई पनि त्यो नामप्रति मोह जाग्यो। ठिक छ,
कति वर्ष अगाडिको यो लाफ्टर बाबा नाम पाउनु?
यो 67 साल
67। ए यसो भनेपछि
66 साल अन्तिममा गरियो। त्यस चैतमै 12 घन्टा हाँस्ने रेकर्ड थियो, राख्ने योजना थियो र एउटा समूहको बिचमा 12 घन्टा हाँसेर रेकर्ड राखियो। जुन त्यसपछि आएको विचार होइन कि त्योभन्दा अगाडि नै आएको सङ्कल्प थियो। अब भगवान्ले कुन तरिकाले पुरा गराउनु थियो पुरा गराउनु भयो। र अनि त्यो पछि अब त्यसपछि मेरो अब गिनिज बुकमा धेरै नाम रूपमा नाम लेख्छु भन्ने थियो। यो अभ्यास गरेपछि त बाटो खुल्छ, अब धेरै कुरा गर्न सकिन्छ भन्ने पहिला दिमागमा त्यो थियो। अनि त्यसपछि अब यस्तो यो नाम राख्ने अरू गर्ने भनेको सारा अहङ्कार रहेछ भनेर त्यो प्रति वितृष्णा हरायो मेरो। यो भनेको खासै अर्थपूर्ण रहेनछ। अनि त्यसपछिको चरणमा अब मलाई फिट भइसकेपछि हस्पिटलको योगको सम्पूर्ण जिम्मा मैले लिएँ र अनि मलाई दियो। र अनि त्यो अरू साथीहरूको साधना चलिरहेको, फरक योगहरू, कुण्डलिनी योग, अन्य अन्य साधना चलिरहेको थियो। अनि त्यो क्षेत्र मैले हेर्न थालेँ।
भनेपछि यो हजुरले चाहिँ जुन सम्मोहन, यो जुन पूर्वजन्मको यात्रा चाहिँ पहिलेदेखि हुन त त्यहाँबाट पनि गरिन्छ, त्यहाँबाट ट्रेनिङ लिएर हजुरले यसमा अझै पोख्त भएर गराउन थाल्नुभएको यो अब विषयवस्तुमा प्रवेश गरौँ। जुन यो पूर्वजन्मको यात्रा यो चाहिँ कसरी सुरुवात भयो? हजुर आफैले आफ्नो पूर्वजन्म देखेर सुरुवात गर्नुभएको हो कि गुरु मार्फत हो कि कोही अब हजुरले गर्दै जाँदाखेरि यसको पनि गर्यो उसको पनि गर्यो मिल्दै जाँदाखेरि अघि बढाउनु भएको हो कि?
अब यस विषयमा जब त्यो घटना घटिसकेपछि त्यो जुन अनौठो मेरो 52वटा काम पनि पुरा भयो अनि अद्भुत अद्भुत फिलिङ हुन थाल्यो। र अनि कोही मान्छे आज आउँछ है भन्ने महसुस भएपछि त्यो मान्छे देखिन्थ्यो अगाडि। अब हुन यो ठुलो कुरा नसम्झिनु होला, एउटा केही सामान्य साधनाको अभ्यास गर्ने साधकहरूले यस्तो कुराहरू अनुभूति गर्छन्, जो कोहीले पनि अनुभूति गर्छन्। अनि त्राटक साधनाको अभ्यास गर्ने सङ्कल्प थियो, 5 घन्टा नजिक सूर्य त्राटक गरियो। त्यो बेला लगभग 15 दिन जति मैले 15-20 दिन आँखा नदेख्ने जस्तो भएँ।
ए त्यही बेलामा।
मतलब त्यस्तै अब सङ्कल्प त पुरा गरियो, अलिकति थोरै प्रभाव छँदै थियो।
ए
अनि पछिल्लो चरणमा, त्यसपछिको चरणमा केही घटनाहरू कस्तो हुन थाल्यो भने अब यो मान्छे मसँग भेट्न आउँछ भन्ने महसुस भइसकेपछि त्यस्ता मान्छेहरू भेट हुने ओर्ने अलिकति केही आध्यात्मिक सिद्धिका घटनाहरू देख्दै गइयो। अनि त्यसको क्रममा आफ्नो पनि केही जन्मका घटनाहरू तस्बिरको रूपमा महसुस भयो, एउटा कुरा छ। अनि दोस्रो कुरा अरूको पनि कोही मान्छे आयो भने यो मान्छे यस्तो छ यस्तो छ भनेर केही अनुभूति हुन्थ्यो होइन। अब सबैको केही केहीलाई बताइन्थ्यो पनि, कतिलाई कुरा गरिँदैन थियो, गर्ने कुरा पनि भएन। फेरि हामीमा अलिकति क्लेशहरू बाँकी नै थियो, दुर्गुणहरू बाँकी नै थियो, गलत अझै बाँकी थियो। अलिकति केही थोरै ज्ञान भए पनि अलिकति गलत कुराहरू त मनमा थियो नै, आफू अरूभन्दा अलग हुँ भन्ने, अरूभन्दा फरक हुँ भन्ने अलिअलि बाँकी थियो। भित्र बुद्धिले भन्थ्यो पछिल्लो चरणमा यो बेकार छ भन्ने कुरा गर्थ्यो। अब यत्रो यत्रो गऱ्यो, अब त्यो कुनै अब त्यस्ता अब सङ्कल्पप्रति त रुचि थिएन पछिल्लो चरणमा, तर पनि मनका दुष्क्लेशहरू बाँकी भएको कारणले गर्दा केही कुराहरू घमण्ड देखाउन खोजिन्थ्यो अझै पनि। र अनि त्यस्तै चलिरहेको थियो। र अब यो अनि पछिल्लो चरणमा अब अस्पतालको जिम्मा लिएको कारणले गर्दा प्राकृतिक चिकित्साको उपचारहरूको क्षेत्र हामीले हेर्थ्यौँ। डक्टरले त्यहाँ अरू कुराहरू हेर्नुहुन्थ्यो, अनि त्यहाँ अरू थेरापीमा केही गराउने हो भने सारा योग हेर्ने सबै हेर्ने जिम्मा मलाई थियो र मैले हेर्थेँ। अनि हेर्दै जाँदाखेरि बडो अनौठो भयो। कस्तो भयो, एकजना व्यक्ति 21 दिनसम्म पनि उपचार गर्दा ठिक भएन। 21 या 23, 21 दिन उपचार गर्दा नभइसकेपछि अब तपाईँ एक दिन बस्नु भने उहाँको नाम भयो। अब उहाँ हामीसँग लामो समय बिताएको कारणले गर्दा र उहाँको भन्दाखेरि केही फरक पर्दैन भन्ने उहाँको विचार भएको कारणले गर्दा उहाँको नाम जोडिदिएँ, जसको नाम हो जनकपुरको हुनुहुन्छ सुखदेव कुमार यादव, जनकपुरको हुनुहुन्छ उहाँ। अनि उहाँ हामीसँग कतै योगको माध्यमबाट, कतै प्राकृतिक चिकित्साको माध्यमबाट ठिक भएका विभिन्न बिरामीहरूले अब यत्रो क्यान्सरसम्मको बिरामीहरू ठिक भएछ भन्ने कुरा सुनेर उहाँ आउनुभएको थियो। र अनि त्यहाँ आउँदाखेरि उहाँलाई 21 दिनसम्म हामीले माटोपट्टि गऱ्यौँ, पानीपट्टि गऱ्यौँ, टपबाथ गऱ्यौँ, जलका जति चिकित्साहरू थियो त्यो गरायौँ, हिलिङका अन्य विधिहरू गरायौँ, तर पनि ठिक नभइसकेपछि अब त्यो बेला मेरो केही समय यस्तो सोच थियो कि दिउँसो बिरामी बिहानदेखि बेलुकासम्म बिरामीलाई योग सिकाउने अन्य कुरामा लागे पनि बेलुका मेरो सङ्कल्प थियो राति जङ्गलमा बिताउँछु भन्ने सङ्कल्प थियो एक महिना जति। अनि त्यो सङ्कल्प अनुसार म जङ्गलमा बिताउँथेँ राति, अनि बिहान फेरि जङ्गलमा बिताउने भनेर हजुरहरूले पुरै नसुती बिताउने नबुझ्नु होला, ओढ्ने ओछ्याउने लान्थेँ, नजिक जङ्गल थियो, जङ्गल गएर बस्थेँ। लगभग 6 बजे 7 बजे 7-8 बजे त्राटक, हामीले हरेक दिन त्राटक पनि अभ्यास गराउँथ्यौँ। त्राटक सकिसकेपछि भजन कीर्तन त्राटक सबै गराइसकेपछि जङ्गल गएर बिताइन्थ्यो। र अनि त्यहाँ अब 2-3 घन्टा चन्द्रमा भयो बेला चन्द्रमा त्राटक गऱ्यो, अरू भयो बेला केही साधना गरेर अनि म जङ्गलमै पल्टी सुत्ने, बिहान उठेर आउँथेँ। अनि त्यसरी बिताउने क्रम चलिरहेको थियो। त्यो 21 दिन उपचार गर्दा ठिक नभइसकेपछि मलाई फिलिङ भयो दिलमा, अब उसलाई के गराउनु पर्छ। हुन म पूर्वजन्महरूलाई त्यसरी गराउँदैन थिएँ। अब नारायण दत्त श्रीमालीको पुस्तकहरू चाहिँ मैले 60-61 सालबाट केही अध्ययन गरेको थिएँ, केही विधिहरूको केही अनुभूतिहरू थियो मलाई, र त्राटकका साधना म निरन्तर गर्दै थिएँ। त्यो बाहेक मैले पूर्वजन्म गराउने हो भने केही पनि थिएन। र अनि एक्कासी त्यो फिलिङ भयो होला गरौँ भन्ने फिलिङ भयो। मैले भने अब तपाईँ एक दिन बस्नुहोस्, एउटा हामीले अभ्यास गराउँछौँ भने। अनि त्यो दिन राखियो उहाँलाई, त्यो दिन राखियो। र अब त्यो दिन राखिसकेपछि अब राति सबलाई त्राटक साधनासम्मको अभ्यास गराएर बिदा गरिसकेपछि उहाँलाई मैले पल्टाएँ र पल्टाएर केही किसिमको हिलिङहरू गर्दै गएँ। र अनि त्यसपछि बिस्तारै अगाडिको घटना याद गराउँदै जाँदाखेरि उहाँले भन्नुभयो, म त यसरी गर्वमा छु, आमाले यस्तो गर्नुभएछ भन्ने कुरा बताउनु भयो। मलाई पनि फरकै फिलिङ भयो, त्यो त पहिलो घटना थियो। अनि फेरि त्यसपछि भन्नुहुन्छ म घरमा यस्तो यस्तो, अनि म अनि त्यसपछि अनि के भयो कस्तो भयो मैले सोध्दै गएँ। ओहो म पहाडबाट लडिरहेको छु, यसरी मलाई कसैले धकेले, म यस्तो तरिकाले मृत्यु भयो, सारा कुरा बताउनु भयो। त्योभन्दा अगाडि जन्म पुग्नुभयो, लगभग 3 जन्म पुग्नुभयो। र उहाँको समस्याको बारेमा म अलिकति बताउँछु। उहाँको समस्या थियो, मानसिक समस्या थियो। अनि डाक्टर चाङसम्म पुगेको भन्ने कुरा गर्नुहुन्थ्यो। हामीलाई त्यस्तो रिपोर्ट त त्यतिसम्म हेर्न आउँदैन थियो, रिपोर्ट गोचाङ बोकेर आउनुभएको थियो। डाक्टर चाङसम्म पुगे रिपोर्ट डाक्टरले हेर्नुहुन्थ्यो, सारा डाक्टरले गर्नुहुन्थ्यो। हाम्रो क्षेत्र अरू थेरापी गराउने क्षेत्र थियो। अनि त्यो अनुसार उहाँले डाक्टर चाङ अनुसार यो भाग सुन्निएको भन्नुहुन्थ्यो, पुरै सुन्निएको छ। अनि त्यसपछि दुखिरहन्थ्यो। अलिकति हामीले हिलिङ गर्थ्यौँ, अलिकति माटोपट्टिहरू, अलिकति प्राकृतिक चिकित्साहरू, अन्य विधिहरू, अकुप्रेसरका केही विधिहरू, मसाजका केही विधिहरू प्रयोग गर्दा अलिकति रिलिफ भएको फिलिङ हुन्थ्यो, तर रिलिफ हुन सकेको थिएन। समस्या एकछिन गर्दा भएको जस्तो, तर त्यही। अनि सुन्नेको, अनि उहाँ लगभग 7-10 वर्षदेखि वा 10-15 वर्ष समथिङ कति अब लामै समयदेखि हस्पिटल इन्डियाकोदेखि लिएर जनकपुर नेपालका सारा हस्पिटल चाँड्दा पनि मेरो समस्या यस्तै भएको थियो। धेरैचोटि आत्महत्याको प्रयास गर्नुभएको थियो उहाँको कुरा अनुसार। अनि त्यति गर्दा ठिक नभइसकेपछि जब हामीले पुऱ्यायौँ होइन, पुग्दै जानुभयो, अचम्म भयो उहाँलाई, त्यो दुख्ने ठिक भयो। अनि फेरि भोलिपल्ट पनि उहाँलाई गरायौँ, गराइसकेपछि भोलिपल्ट नि पूर्वजन्म पुग्दै जानुभयो। र अनि उहाँको अर्को मलाई अरू पछि कुरा गर्नुहुन्थ्यो, त्यो दुखाइ ठिक भयो। अनि अर्को यो पहाडदेखि मलाई डर लाग्छ, यहाँ पहाडमा बस्दाखेरि म आत्तिरहेको छु भन्ने कुरा पनि गर्नुहुन्थ्यो। ठिक छ, के कारणले आत्तिनुहुन्छ त अब त्यो मैले कुरा गर्थेँ। अनि बाटामा अब यत्रो काठमाडौँ आउँदा मुङ्लिनको बाटो हुन्छ जनकपुरबाट आउँदाखेरि, त्यहाँ गर्दाखेरि हे भगवान् मलाई बचाऊ भन्दै अन्तिमसम्म प्रार्थना गर्दै आउँछु भन्नुहुन्थ्यो उहाँले। अनि पछिल्लो चरणमा त्यो जब पूर्वजन्ममा पुगिसकेपछि उहाँले देख्नुभयो कि यो सारा घटनाहरू त मेरो अघिल्लो जन्मकै कारण रहेछ, त्यो दुख्नुको कारण रहेछ, पहाडबाट लड्दाखेरि लागेको चोट उहाँको दिमागमा बसेको रहेछ होइन। अब ठिक भयो। अनि पहाडदेखि डराउने घटनाको पछाडि उहाँ पहाडबाट धकेलेर उहाँको मृत्यु भएको रहेछ। अनि जब पहिलो व्यक्ति पूर्वजन्म पुगिसकेपछि मलाई पनि त्यो मनमा घमण्ड भयो, ओहो पुग्ने रहेछ भन्ने कुरा भयो, त्यो अहङ्कार बढ्दै गयो। मैले अब त्यसको भोलिपल्टदेखि त अब भटाभट पूर्वजन्म गराउन सुरु गरेँ। यो 66-67 सालबाट दिनको उस्तै पर्दाखेरि हामी नसुतिकन 12-13 जनालाई पुऱ्याइन्थ्यो। कोही 2 घन्टा लाग्थ्यो, कोही 1-1.5 घन्टामा निस्किन्थे, कोही 4-5 घन्टा लाग्ने पनि त्यो पछिल्लो चरण त्यो टाइम अब सधैँ एकै नास हुँदैन थियो। त्यसरी गराउँदै गयो। लगभग सुरुवातमा गराएको मान्छेहरू सबै नै पुग्यो के, पहिलाचोटि गराएको 5-6 जना सबै पुग्नुभयो। त्यो पछि आफूलाई बेग्लै ठानियो, आफूलाई फरक किसिमको ठानियो ल भन्ने ठानियो। त्यसपछि यो अभ्यास गराउँदै गयो र यो अभ्यास गराउँदै जाँदाखेरि यसरी अभ्यास गराउँदै बढियो।
भनेपछि अब यो पूर्वजन्मको यात्रा भनेको चाहिँ जो मानसिक शारीरिक जो रोगी बिरामी छन् तिनीहरूको लागि मात्रै आवश्यक हो।
अब यो यस्तो हो पूर्वजन्मको यात्रा। अनि अब यो पूर्वजन्म यात्रा गर्दै गएपछि पनि म एउटा विचलनमा पुगेँ। फेरि अब बारम्बार गर्दै गयो, अब त्यो त सिद्धि नै थियो, अरूलाई प्रदर्शनको कुरा नै भयो।
ए
अनि विचलित भइसकेपछि म श्री राधा बिहारी शरण गुरुबाट दीक्षित भएर साधना गर्न थालेँ
वैष्णव
के अरे निमार्क।
निम्मार्ग, निम्मार्ग
अनि उहाँ गुरुले केही मेरा मनका केही वेगहरू थियो, हामीले अझै पूर्वजन्म गराए पनि केही गुरुहरूको सूक्ष्म रूपमा सहारा थियो, केही गुरुहरूको भौतिक रूपमा सहारा थियो। त्यो भए तापनि हामीलाई चैन भने पछि अब केही समय त्यो गर्दै जाँदा केही वर्ष त भयो, ओहो आफूलाई बेग्लै ठानियो। पछि पनि फेरि अलिकति थोरै बिच, अनि त्यसपछि गीता अनिवार्य रहेछ, वेद अनिवार्य छ हाम्रो लागि, शास्त्र अनिवार्य छ।
सनातन एकदम
शास्त्रमा हाम्रो ऋषिहरूले बताएको कुरा भनेको हामीले दुई चारवटा चटक गरेर अरूलाई देखाएर ठुलो भए जस्तो कुरा होइन रहेछ भन्ने कुरा केही अनुभूति भएर अनि केही शास्त्रका कुराहरू अध्ययन गर्ने।
हो।
हुन अब मैले पूर्वजन्म पहिलेदेखि अभ्यास गरा भएर कहिले कतिपय गराए तापनि मेरो शास्त्र नै महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा अनुभूति भएर र जुन हजुरले सोध्नुभयो पूर्वजन्म गराउनै पर्छ भन्ने कुरा छैन। फेरि हामीले शास्त्रको निधिमा रहेर जप गर्छौँ, पाठ गर्छौँ, साधना गर्छौँ, ईश्वर भक्ति गर्छौँ भने पनि हाम्रा सम्पूर्ण क्लेशहरू नष्ट भएर जान्छ भन्ने कुरा यो अब यता केही ज्ञान भने अझै हामीले पूर्वजन्म गराएका साधकहरूले भन्नुभएको कुरा। अब यो पूर्वजन्म विधि भनेको अघि मैले लगातार गरेको 6-7 जना पुग्नुभयो, अनि त्यसपछि एकजना आउनुभएको थियो, उहाँ पुग्नु भएन, फेरि पुग्ने नपुग्ने क्रम भइरह्यो। र जुन पूर्वजन्म गराउनै पर्छ भन्ने हजुरहरूले कसैले पनि मानसिकता नराख्नु होला। र मेन हाम्रो शास्त्रीय विधि अनुसार हिँडिसकेपछि हामी स्वतः स्वस्थ हुन सक्छौँ, हामी स्वतः आनन्दित हुन सक्छौँ। जसरी दाउरा जस्तो सुकै भिजेको दाउरा होस्, त्यो आगोको सङ्गतमा गइसकेपछि त्यो सुकेर त्यो बल्छ। त्यस्तै हामी भित्र जतिसुकै दुर्गुण हुन्, हामी शास्त्रको नियममा हिँड्न सक्यौँ भने ठिक हुन्छ। र पूर्वजन्म विधि पनि एउटा कहिलेकाहीँ त्यो विधि हुन सक्छ, यो नै सम्पूर्ण कुरा हो भनेर हजुरहरूले नबुझिदिनु होला। यो बुझ्नुभयो भने गलत हुनेछ।
अनि यो एउटा साधकले चाहिँ जस्तो गुरु भने हजुरलाई गुरु हामीले चाहिँ पूर्वजन्म हेर्ने कि वर्तमानमा पुरुषार्थ गर्ने?
अब यस्तो हो, वर्तमानमा बाँच्ने हो र कयौँ गर्दा पनि स्वास्थ्य अब लाग्न नसक्दा पनि नभइसके, कुनै तरिकाले आफ्नो स्थिति ठिक नभइसकेपछि कहिलेकाहीँ पूर्वजन्मको सहारा लिन सकिन्छ र त्यो नै ठुलो कुरा होइन फेरि। र त्योभन्दा ठुलो कुरा हाम्रो दिल ईश्वरमा गयो भने हाम्रा सम्पूर्ण क्लेशहरू नष्ट भएर हामी दिव्यतामा स्वतः जान्छौँ।
यो
यसमा एकै मत छ।
पूर्वजन्म जाने भनेको चाहिँ जस्तो जुन अवचेतन मनमा हामीले कुनै प्रश्न सोधेर हजुरहरूले उसबाट उत्तर लिनुहुन्छ नि होइन, भनेपछि यो सही नै हो भनेर चाहिँ कसरी यसलाई यसको यो सत्यताको यकिन कसरी हुन्छ?
हजुर। अब यसमा त जसरी हामीले सुरुवातमा पूर्वजन्म गर्दाखेरि हामीसँग उपचार गर्न आउने केही प्रहरीको मान्छेहरू हुनुहुन्थ्यो र उहाँहरूलाई सोधियो, केही घटनाको बारेमा सोधियो, केही ठाउँको बारेमा सोधियो।
ए अँ
अनि त्यसरी सोद्धाखेरि अनि उहाँहरूले भन्नुभयो म यो ठाउँ बुझेर खबर गर्छु भन्नु। पछि अनि उहाँ केही इन्डियाको घटनाहरू जो अहिले इन्डिया नगएको, इन्डियाका पर पर नगएको मान्छे होइन, सुको इन्डियाको नजिकै हुनुहुन्थ्यो, उहाँको जन्म भएको थियो, इन्डियाको थोरै थोरै क्षेत्रमा त जानुभएको थियो र उहाँले नगएको ठाउँहरू पनि बताउनु भयो एउटा। अनि दोस्रो कुरा उहाँले नभएको ठाउँ नगएको ठाउँमा भएका घटनाहरू बताउनु भयो र अनि त्यस्ता स्कुलहरू छन्, यस्ता कुराहरू छन् भन्ने कुरा बताउनु भयो।
ए
र केही हामी आफै त्यो ठाउँमा पुगेका छैनौँ, यो नसोच्नु होला हामी नै गएर अनुसन्धान गर्या ओर्या भन्ने कुरा होइन।
ए अँ
र त्यस्ता केही समूहसँग हामीले सोधियो र अनि पछिल्लो चरणमा पुग्नेहरू पनि के यथार्थ छ त कि कल्पना गर्यो भनेर त्यस्ता ठाउँहरू सोद्धाखेरि भएको पाइयो एउटा कुरा। अनि त्यस्ता मन्दिरहरू, कुनै मन्दिर कसैलाई पुऱ्याउँदाखेरि मन्दिरको बारेमा बताउनुहुन्छ। अब दिल्ली नै नगएको मान्छेले दिल्लीको मन्दिरको बारेमा बतायो, अब त्यसलाई हामीले नकार्न सकेनौँ होला।
ए सकेन।
यसमा अझै अनुसन्धान गर्नुपर्ने, खोज गर्नुपर्ने कुराहरू बाँकी होलान्, बुझ्न पर्ने कुरा बाँकी होलान्, आफ्नो ठाउँ छ। तर त्यहाँ कति अब अहिले नेटको जमाना नजिक नै भएको हिसाबले नेटमा पनि केही घटनाहरू केही साथीहरूले हेर्नुभयो, खोज्नुभयो, त्यो ठाउँहरू पाइयो एउटा कुरा। अनि दोस्रो कुरा, जसरी कोही मान्छेलाई पुऱ्याउँदै गयो, कोही नेवार परिवारमा जन्मिनु भएको छ, उहाँलाई ध्यानमा पुऱ्याउँदै लग्यो, अनि उहाँ अघिल्लो जन्ममा तामाङ परिवारमा जन्मिएको थियो भने अब ठिक छ, त्यसो भए तपाईँ तामाङ परिवारमा जन्मिनु भएको थियो भने तामाङ भाषा बोल्नुहोस् भन्दाखेरि उहाँले तामाङ शब्दहरू बोल्नुभयो होला, हामीलाई तामाङ थाहा छैन।
ए
अनि त्यहाँ कति तामाङ साथीहरू आउँदाखेरि हामीले त्यो कुरालाई के हो यस्तो, यो सही हो कि गलत हो भनेर सुनायौँ, यो सही हो भन्नुभयो। र अनि त्यो जो व्यक्तिलाई निस्किसकेपछि नेवार परिवारको मान्छे, नेवार भाषा बोल्ने, काठमाडौँमा जन्म, अनि निकालिसकेपछि तपाईँ तामाङ भाषा बोल्न सक्नुहुन्छ? अँ, थाहा नै छैन, तामाङकोसँग मेरो सङ्गतै छैन, म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ, बरु इङ्ग्लिस मलाई आउँछ, यसरी बोर्डिङ पढ्यो भन्ने कुरा गर्नुभयो। अब यस्ता कुराहरूलाई हामीले आधार बनायौँ। र अनि कतिपय मान्छेहरू अब कुनै जन्म चाइनामा जन्मिएको भन्यो भने हामीले ठिक छ चाइनिज भाषा बोल्नुहोस् भनिन्थ्यो, अनि अब त्यो कुरा हामीले बुझिँदैन थियो, तर बोल्नुहुन्थ्यो उहाँले।
ए यो पूर्वजन्म सम्बन्धी कुनै सर्टिफाइड, जसरी हाम्रो नेपाल संस्कृत विश्वविद्यालय हाम्रो कुनै जुन छ नि सनातन, उसबाट कुनै त्यस्तो सर्टिफाइड छ कि छैन कोही यो गर्नको लागि यो उपयुक्त भनेर लिगलाइज्ड?
यसमा अब अहिले पूर्वजन्म सम्बन्धी विभिन्न अहिले त पश्चिममा पनि अध्ययन भइरहेछ, अनुसन्धान भइरहेछ। हुन मैले अहिलेसम्म कुनै पनि राइटरहरूको पुस्तक अहिलेसम्म पढेको छैन। एउटा कुनै साथीले मैले पूर्वजन्म गर्नु हुने भने मिनै मास्टर मिनै लाइफ चाहिँ ल्याउनु भएको थियो, 2-4 पेज हेरेको थिएँ, त्यो बाहेक मैले अरू पढेको छैन।
हजुर हजुर,
र अनि नारायण दत्त श्रीमाली गुरुहरूको अन्य गुरुहरूको त पढेँ, अब यस्तो हुन्छ।
त्यस्तो प्रमाणित भनेर। हजुर हो,
अनि अब यसमा पश्चिमबाट कति प्रमाणित छ छैन, अहिले अब पछि आएर अब विभिन्न प्रमाणित कुराहरू छ भन्ने मैले सुनेको छु। र अनि पछि हामीले पूर्वजन्म गराइसकेपछि केही त्यस्ता विभिन्न व्यक्तिहरूबाट जसरी अब आँखा हेरेर गराउने, मान्छेलाई ढालेर पूर्वजन्म गराउने अन्य विधिहरू मैले अब उहाँ म सिक्ने उद्देश्यले बसिएन कि उहाँहरूले अब तपाईँ पूर्वजन्म गराउनु हुँदो रहेछ, ठिक छ, हाम्रो कार्यक्रम कस्तो छ भन्ने हिसाबले उहाँहरूले सोध्नुभयो। त्यो कुराहरू, त्यो घटनाहरू हेरेँ मैले, त्यति हो। अब यसमा सर्टिफाई कति छ कति ऊ छ भन्ने कुराको विषयमा मलाई बढी ज्ञान छैन।
अब जस्तो गुरु यो अब मलाई त दुहुन मन लाग्छ है, मेरो कहाँ अलिकति जिज्ञासा, यो सम्मोहन र पूर्वजन्म हेर्ने एउटै हो?
हजुर, अनि ठिक छ।
सम्मोहन गर्ने भनेको चाहिँ के हो?
अब यसमा हिप्नोटिजमको विभिन्न अभ्यासहरू हुन्छ होइन। अब त्यसमा मान्छेलाई हेरेर लट्ठ अब विभिन्न अभ्यासहरू, विभिन्न प्रयोगहरू नारायण दत्त श्रीमालीले विशेष मैले अब उहाँकै पुस्तकहरू बढी पढेको र पटक पटक पढेको कारणले गर्दाखेरि अलिकति थोरै त्यही विषयमा मेरो थोरै अनुभव भयो।
विज्ञता। हजुर।
अनि केही साधनाहरू त्यस्ता उहाँले बताएको कुराहरू पनि मैले कतै जङ्गलमा बसेर गरेँ कुनै समयमा, कतै उहाँले भनेअनुसार ठाउँ ठाउँमा पुगेर गरियो, अब कतै मसान घाटमा बसेर गरियो, अलग अलग यो कुरा भयो भने। अनि जुन हजुरले सोध्नुभयो सम्मोहन, अब यसमा सम्मोहनले भन्दा अब मान्छेलाई प्रभावित बनाउने, यस्तो गर्ने यस्तो गर्ने विभिन्न कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। अब हामीले चाहिँ अब त्योभन्दा नि विशेष एउटा केही ध्यानको विधिबाट अभ्यास गराउँछौँ। हामीले दोस्रो कुरा गर्नु छैन, दोस्रो कुरा चाहनु छैन, दोस्रो कुरा छैन।
ए छैन, हो।
किन हामीले गलत नियतले गऱ्यौँ भने त्यो कर्मको फल हामीले भोग्नुपर्छ, गलत सोचले गऱ्यौँ भने गलत फल भोग्नुपर्छ।
एकदम।
अब यसमा सम्मोहनमा नि एउटा तरिकाले ठिक गर्ने साधकहरू पनि हुनुहुन्छ र त्यसलाई दुरुपयोग गर्ने पनि हुनुहुन्छ। अहिले सम्मोहन भन्नासाथ एउटा गलत विद्याको रूपमा परिचित छौँ र कसैले हुन त अब अध्यात्म भन्नासाथ गलत धर्म भन्नासाथ गलत चिज हो भन्ने मनमा हाम्रोमा लाग्छ।
हो,
किन केही गलत गर्ने व्यक्तिहरूबाट हामीले त्यो भोगेका व्यक्तिहरूले त्यसरी व्याख्या गर्नुभयो। धर्म आफैमा शुद्ध चिज हो, अध्यात्म आफैमा शुद्ध पवित्र चिज हो र हामीले चाहिँ केही ध्यानको विधिको अभ्यासबाट गराउँछौँ र अन्य विधिलाई हामीले जोड दिँदैनौँ।
एकदम एकदम। ए भनेपछि यो अनादिकालदेखि सम्मोहन विद्या भनेको चाहिँ यो आफ्नै साधनालाई यो आत्मकल्याणतर्फ लानको लागि नै दिनुभएको हो कि ईश्वरीय यो जुन सिद्धिहरू?
एकदम एकदम यो त आत्मकल्याणको लागि हो। नारायण दत्त श्रीमालीले पनि लेख्नुभएको पुस्तकमा अलिकति पनि गलत गर्ने हो भने त्यसको परिणाम सामान्य मान्छेले कम भोग्छ भने अब यो ध्यान अभ्यास गर्ने यस्ता साधनाको अभ्यास गर्ने व्यक्तिहरूले त्यसको परिणाम एकदम धेरै नै भोग्छ भन्ने कुरा व्याख्या गर्नुभएको छ। त्यसकारण यो सारा कुरा मैले महसुस गर्दा साधनाको लागि नै सबै कुरा हो र ईश्वर भक्तिको लागि, ईश्वर प्राप्तिको लागि, आफूभित्रको ईश्वर चिन्हको लागि। म भित्र ईश्वर हुनुहुन्छ, म ईश्वर होइन, म भित्र भगवान हुनुहुन्छ, म नै स्वयं भगवान होइन भन्ने कुरा ज्ञान गर्नको लागि नै जन्मेका विद्या हुन्।
आफ्नो यो जुन वर्तमानमा कर्म सुधार नै महत्त्वपूर्ण रह्यो। र अर्को एउटा दुईटा यहाँ मैले हजुरको पुस्तकबाटै मैले लेखेको चाहिँ म वाचन गर्न जाँदैछु। विगतलाई चाहेर पनि परिवर्तन गर्न सक्दैनौँ, भविष्य भने परिवर्तनशील र हाम्रो आत्मा छ। त्यस्तै पूर्वजन्म यात्राबाट जतिसुकै खजाना पाए पनि र भए पनि आत्मकल्याणको तुलनामा ती सबै तुच्छ हुन्, आत्मकल्याण प्रमुख लक्ष्य हो। हजुरकै यो पुस्तकबाट मैले साभार गरेको।
हजुर, जुन हामी जबसम्म आत्मकल्याण हुँदैन, जबसम्म आफूभित्र प्रवेश गर्ने चेष्टा गरिँदैन, प्रवेश गरिँदैन, अब बाहिरतिरको देखिएका सारा कुराहरू बेकार हुन्। हामीले हजारौँ जन्म लिन पनि सक्छौँ, लिएका हुन सक्छौँ, हजारौँ होइन लाखौँ जन्म लिएका हुन सक्छौँ र कयौँ जन्महरू हामी एकदम महान सिद्ध बनेका हुन सक्छौँ, कयौँ जन्म हामी राजा महाराज हुन सक्छौँ, कुनै जन्म हामी रैती हुन सक्छौँ। यो आज एक जन्म रैती छ, फेरि अर्को जन्म राजा बन्न सक्छ, राजा छ फेरि रैती बन्न सक्छ, तर पनि मनको वेग उसको शान्त हुँदैन।
कुनै तरिका, कुनै नियम साधना बाहेक र आध्यात्मिक यात्रा बाहेक कुनै पनि तरिका छैन होला जसबाट हामी तृप्त हुन्छौँ। र सायद त्यही भएर हुनपर्छ अब वेदव्यासले 18 पुराण रचिसकेपछि त्यहाँ त अनेक सिद्धिहरूका कुराहरू थियो, अनेक उपलब्धिका कुराहरू थिए। जब उहाँले भागवत रचना गर्नुभयो अनि त्यहाँबाट शान्त भएको कुरा छ। त्यसकारण हामीले जति कुराहरू गरौँ, जति कुराहरू भनौँ, जति कुराहरू सुनौँ, जति कुराहरू सुनाउँ दुनियाँलाई, हामी शान्त नरहन सक्छौँ यदि हामी अन्तर्यात्रा गरेका छैनौँ भने, यदि हामी ईश्वरमा आस्था छैन, त्यसमा भक्ति छैन भने जस्तो सुकै स्थितिमा नि विचलन हुन्छ भन्ने कुरा भगवान्ले हामीलाई एउटा प्र्याक्टिकल अनुभव पनि गराउनु भयो।
जस्तो गुरु हाम्रो शास्त्रहरू पनि छन्, हामीले खराब कर्म गर्नु हुँदैन भन्ने कुरा त हामी भन्दै आएका छौँ नि, होइन? जस्तो अहिलेको कर्मले पछि भोग्नुपर्छ भन्ने कुरा त यो अहिले सिनेमा जस्तो पूर्वजन्मको यो अवचेतन मनको कोही अर्को साधकलाई उसलाई सम्मोहन गराएर पनि ती हामीले त देखिरहेका छौँ नि यी चलचित्र, यी दृश्यहरू, होइन? अरूबाट पनि आफ्नो दृश्य पनि कति साधना गर्दै जाँदा देखिँदो रहेछ भनेपछि किन हामी वर्तमानमा राम्रो कर्म गर्दा रहेनछौँ?
अब कयौँ हाम्रा खप्तड बाबाको पुस्तक विचार विज्ञान मैले 100 चोटिभन्दा बढी पढेँ, अझै धेरै नै पढेँ, पटक पटक पढेँ। अब उहाँले अनौठो त्यो अब धेरै कुराहरू छ हजुरहरू। अब खप्तड बाबाको विचार विज्ञान, खप्तड बाबा हाम्रो एकदम जसलाई हामीले नतमस्तक भएर जति नतमस्तक भए पनि उहाँको महिमा गाएर सकिँदैन, त्यति महान सन्त हुनुहुन्छ। र उहाँले एउटा बडो अनौठो कुरा मलाई याद आउँछ, जसरी मान्छे कतै सत्सङ्गमा लाग्छ, राम्रो कुरामा लाग्छ, तर पनि उसको अघिल्लो जन्मको संस्कार चोरी नगरौँ भन्ने सङ्कल्प गर्छ र तर पनि चोरी गर्छ, त्यसले उसलाई मनमा त पीडा दिएको हुन्छ, त्यो गर्छ। र अर्को भगवान् भगवद् गीताको कुरा, जसरी अब यत्रो दुनियाँ छ, अब सत्य सत्य दुर्योधनलाई नै थाहा थियो, अर्जुनलाई थाहा भएको सत्य त्यही थियो, अर्जुन पढेको गुरुकुल एउटै थियो, दुर्योधन पढेको गुरुकुल एउटै थियो, तर पनि दुर्योधन एउटा गलत काममा लालायित भयो। र त्यस्तै लोभ यस क्रोध यस, लोभ क्रोध मोहले गर्दा हामी गलत काममा प्रवृत्त भएका छौँ। जब हामी यसलाई बुझ्छौँ हामी गलत काममा प्रवृत्त हुँदैनौँ र हाम्रो यात्रा सही तरिकाले बढ्छ। हामी भित्रको काम क्रोध लोभ मोहले हामीलाई गलत मार्गमा लान्छ। यो त भगवद् गीताले स्वयं बताएको कुरा हो र हामीले पनि अब त्यति महसुस गर्न सक्यौँ सकेनौँ थाहा छैन, केही अनुभूति गरेकै कुरा हजुरहरूलाई मैले बताएँ।
तर पनि आध्यात्मिक जो अध्यात्म बुझ्या छ, जसले शास्त्र नपढे पनि कोही गुरुहरूको सानिध्यता पाएको व्यक्तिहरूमा पनि यो चेतनाको स्तर फराकिलो हुने देखेको छैन नि।
अब
आजको भोलि नै प्राप्त गर्न खोजिरहेछन् मान्छे।
आज कस्तो देखिन्छ भने अब कुनै केही साधनाको अभ्यास गरेपछि ठुलो ठुला सिद्धिहरू हुन्छ भनेर लालायतका साथ हामी पनि लागेका थियौँ र सबै लाग्ने कारण म भगवान प्राप्त हुन्छु भनेर लाग्ने, सायद म एउटा सही साधना गर्छु, म एउटा सही मार्गमा हिँड्छु भनेर त्यो उद्देश्यले लाग्ने हामी कमै छौँ होला लाग्छ। यो मेरो पनि मेरो अनुभव हो र मैले ठाउँ ठाउँमा पुग्दाखेरि देखिएको घटना। र छिटो सिद्धि, अब यो यसरी गरिसकेपछि सिद्धि हुन्छ अनेक, अब यसमा सिद्धि हुने भए तापनि त्यो मार्गबाट सिद्धि हुन्छ, तर अब हाम्रो प्रारब्ध छ, हाम्रो जन्म जन्मको घटना छ, त्यसको प्रभावले हामीलाई रोकिरहेको पनि हुनसक्छ। र जति रोकिरहेको भए पनि हामीले सही साधना गरेका छौँ भने सही बाटो बढिरहेका छौँ। र आज दुनियाँमा मैले भागवत वाचन गरेको गुरुहरू धेरै देख्छु र धेरै वाचन गर्ने त्यो एउटा भगवत प्राप्तिको इच्छा आकाङ्क्षाले भन्दा पनि ए फलानु मान्छे भगवत वाचन गरेर त्यत्रो करोडपति बनिसकेछ, अब फलानु व्यक्तिले त देश विदेश यात्रा गरिरहेको छ भगवत वाचन गर्दै, अब फलानु व्यक्ति अमेरिकामा कार्यक्रम चलाइरहेको छ भागवतको, पुरै संस्कृत पढाइरहेछ। अब हाम्रो मैले अनुभूति गरेको यो यदि गलत छ भने अब हजुरहरूको माझमा छौँ, त्यो कुराहरू हामी बुझ्दै जाउँला, गर्दै जाउँला त्यो कुराहरू होइन। लगभग लगभग 99% देखिने गुरुहरू एउटा पदको लागि, एउटा महानताको लागि, एउटा सम्मानको लागि गरेको नै मैले अनुभूति गरेको छु। र मैले ठाउँ ठाउँमा पुग्दाखेरि अब पास्ट लाइफ कार्यक्रम, पूर्वजन्म सम्बन्धी कार्यक्रम हामीले नेपालमा मात्र नभएर इन्डियाका कयौँ आश्रमहरूमा गरायौँ। बाबाजीहरूसँग यात्रा गर्दाखेरि कति बाबाजीहरूले मलाई यात्रा गराउँदै लानुभयो, पराविज्ञानका ज्ञाता हे भन्दै ठाउँ ठाउँमा यात्रा गराउनु भयो, विभिन्न सिद्ध सिद्ध देखिएका गुरुहरू कहाँ बसियो ओर्यो। र धेरै घटनाहरू चाहिँ अब हामीले शास्त्रलाई पढ्ने काम गऱ्यौँ, त्यसको वास्तविकता अभ्यास गर्ने हामीमा कमी भयो। तर अहिले अब यसको वास्तविकताको चर्चा धेरैतिर भइरहेको छ। यति हुनु पनि अब यो वास्तविक मार्गमा चल्ने एउटा माध्यम बन्न सक्छ।
वास्तविकता अभ्यास भनेको चाहिँ कस्तो हो गुरु?
अब जसरी शास्त्रले हामीलाई अनेक ज्ञान बताउँछ, अब हामी त्यो ज्ञान पढ्दै कण्ठ गर्दै त्यसलाई सुनाउनमा दौडियौँ, त्यो दुनियाँलाई बुझाउनमा दौड्यौँ, त्यो कुराको ज्ञान हामीमा कतिको छ, त्यो कुरा हामीले कतिको बुझ्यौँ, के त्यो सत्य कुरा हो भन्ने जानकारी गऱ्यौँ गरेनौँ। अब यहाँ त यत्रो जन्म मरण गरुड पुराण सुनाइरहेको हुन्छौँ, त्यत्रो बनारस जस्तो तीर्थस्थल जहाँ दिनको 200-300 जना भन्दा बढी शवहरू ल्याइन्थ्यो, म त्यहाँ बसेर साधना गर्दाखेरि अनेक घटनाहरू देखियो। त्यहाँ हुने पण्डितहरूले लुछाचुडी गरेको दृश्यहरू देख्दाखेरि त्यत्रा गरुड पुराणहरू सुनाइन्छ, त्यत्रा कुराहरू लोक परलोकको कुरा सुनाइन्छ, अरूलाई बताइन्छ र त्यही बताउँदै आफ्नो गोजी भर्ने काम त भइरहेको छैन। फेरि सबैमा मैले बताइनँ, कयौँ एकदम पवित्र गुरुहरू हुनुहुन्छ, उहाँलाई मेरो कोटी कोटी वन्दना छ। कयौँ सत्यको बाटोमा हिँड्नुपर्छ, सत्यको बाटोमा चल्नुपर्छ, उहाँहरूले गलत गर्नुहुन्न, त्यस्ता गुरुहरूमा म प्रणाम गर्छु र वन्दना गर्छु। प्लस जो गलत मार्गमा हुनुहुन्छ, आफूले धेरै कुरा जान्नुभएको छ, उहाँहरू लाग्छ हामीलाई उहाँहरू जति विद्वता कोही छैन लाग्छ कयौँ गुरुहरू, तर भित्रदेखि उहाँहरू आफूभन्दा खोक्रो हुनुहुन्न, धेरै खोक्रो देखिन्छ।
हजुर,
त्यसकारण हाम्रो शास्त्रले धेरै कुराहरू हामीलाई दिइसकेको छ। हामी यति भाग्यमानी छौँ, यति कुराहरू हामीले प्राप्त गरिसकेका छौँ जसको महिमा बताएर साध्य छैन। ऋषिमुनिहरूले हामीलाई अनगिन्ती अनन्त ज्ञान दिइसक्नु भएको छ र ऋषिमुनिहरूले दिएको ज्ञानको बाटो हिँड्नु नै वास्तविकता हो र त्यसलाई पढ्नु, सुनाउनु, अरूलाई देखाउनु, त्यसलाई बुझाउनु वास्तविकता हो।
जस्तो
र बुझाउनु मात्र ठुलो कुरा होइन कि ऋषिमुनिहरूले त्यो ज्ञानमा बाँचेर हामीलाई त्यो ज्ञानमा लाने अभ्यास गर्नुभयो। त्यसकारण त्यो ज्ञान वाचन भन्दा पनि त्यो ज्ञानको बाटो हिँड्ने प्रयत्न गरौँ, त्यो ज्ञानलाई बुझौँ, त्यो नै महानता हो।
हजुर आफूले चाहिँ अहिले यो पूर्वजन्मको यात्रा गराइरहनु भएको छ कि छैन अहिले वर्तमान?
जसरी हामीले 67 साल असारको घटना, त्यो बेलादेखि लगभग 75-76 सालसम्म एकदम गहिरो धेरैलाई गराइयो।
हजुर,
त्यो समयमा पछिल्लो चरणमा मैले नगराएको भन्न पनि मिल्दैन, गराइरहेको छु। अब त्यस्तै कहिलेकाहीँ साधकहरू त्यस्तै कहिलेकाहीँ भन्दाखेरि समय मिलाएर कतै कतै गराइरहेको छु।
भनेपछि अरूको कल्याणको लागि भनेर होमिनु भएको हो।
अब सोचहरूको कल्याणको छ, मेन ईश्वर आराधना गर्ने, दोस्रो कुरै लाग्दैन सत्य।
हजुर, भनेपछि हजुरले पनि योगी विकासानन्ददेखि लिएर त्यत्रो विभिन्न एउटा आफ्नो सनातन परम्पराबाट, कुल परम्पराबाट आएर होइन, विभिन्न आरोह अवरोह मानसिक विचलनहरू खेपेर पनि अहिले यत्रो भगवान् राधाकृष्णको भक्त बन्नुभएको छ भनेपछि हजुरको जीवनको साधनाको लाफ्टर बाबाको साधनाको अनुभूति कोही युवाहरू जसले हेरिरहनु भएको छ, जो विभिन्न ध्यान केन्द्रमा आज 5 दिन यहाँ ध्यान गर्नुहुन्छ, 5 दिन अर्कोमा गर्नुहुन्छ, फेरि अर्कोतिर पास्ट लाइफ हेर्न जानुहुन्छ, अर्कोतिर फेरि कता के गर्न जानुहुन्छ, उहाँहरूको लागि, युवाहरूको लागि एकदम हजुरले सटिक के गरी चाहिँ सही साधना हुन्छ बताइदिनु पर्यो।
आज जसरी धर्म एउटा पवित्र चिज हो, अध्यात्म एउटा पवित्र कुरा हो। अब यही पवित्र कुरामा जहाँ उचाइ हुन्छ, अब कतै भगवान बुद्धले आफ्ना शिष्य आनन्द, सायद म गलत नभए, आनन्दले प्रश्न सोध्नुहुन्छ, प्रभु अब यत्रो हजुरबाट यत्रा मान्छेहरू ज्ञानी भइसके, म किन अज्ञानी छु, मैले किन हजुरको ज्ञान बुझ्दिनँ भन्दा भगवान बुद्धले प्र्याक्टिकल गराउनुहुन्थ्यो। अँध्यारो भइसकेपछि एउटा टुकी बाल्नुभयो, टुकी बालेर राख्नुभयो, ल हेर के छ, यसो हेरो, अब टुकीको मुनि के छ, अलिकति अँध्यारो छ, पर पर त्यसको प्रकाश फैलिरहेको छ। त्यसकारण प्रकाश त्यसरी टुकीको मुनि अँध्यारो छ। अब त्यो भन्नुभयो, त्यो एउटा कुरा भयो भने अर्को कुरा अहिले धर्म भनेको उचाइको ज्ञान, अध्यात्म भनेको यति उचाइको कुरा हो जसलाई हामीले जति बयान गरे नि, हामीले जति जन्म लिएर यसको बयान गर्छु भने पनि त्यो साध्य छैन। यसको सार बुझ्ने हो र अभ्यास गर्ने हो। र आज संसारमा म विभिन्न ठाउँ विभिन्न गुरुहरू बाबाजीहरूसँग यात्रा गरियो, ठाउँ ठाउँमा पुग्यो र त्यो पुग्दाखेरि एउटै कुरा देखेँ कि यो अध्यात्म भने एउटा उचाइको कुरा हो। जति उचाइ यसको छ त्यति नै यसमा गहिराई पनि देखिन्छ र जति अब जति राम्रो छ त्यति नराम्रो पनि देखिएको छ। जसरी आज अध्यात्मको नाममा मैले धेरैतिर पुगेर बुझेको कुरा अब यो गलत छ भने त्यो विषयमा हामी जाउँला। संसारमा सबभन्दा बढी लुट छ भने एउटैको नाममा छ, धर्मको नाममा छ, अध्यात्मको नाममा छ। अनेक किसिमले मान्छेलाई स्वर्गको बहाना देखाउने, नर्कको बहाना देखाउने, स्वर्गको आश्वासन दिने, नर्कको पीडा देखाउने, त्यसमा लुट्ने र अनि धर्म अब यसरी गर्नुपर्छ। अनेक तरिकाका गुरुहरू हुनुहुन्छ, अनेक तरिकाका व्याख्याहरू छन्, एउटै शास्त्रलाई लिएर हजारौँ तरिकाले व्याख्या छ। अब यो ठिक, म ठिक, तँ बेठिक, ऊ ठिक, ऊ बेठिक। अब यो सामान्य तरिकाले हामी बढ्दाखेरि अध्यात्मप्रति वितृष्णा लाग्छ। हामी जब अध्यात्म ठुलो कुरा भनेर बढ्छौँ त्यहाँ देखिने अनेक घटनाहरू, अनेक परिघटना देखिसकेपछि अध्यात्म भने भ्रम रहेछ, अध्यात्म भने संसारको सबभन्दा ठुलो ठगी खाने भाँडो रहेछ भन्ने हामीमा लाग्न सक्छ। त्यो कदापि नबुझ्नु होला। अध्यात्म भनेको आफूलाई बुझ्नु, आफूलाई चिन्नु, म को हुँ, म किन जन्मेँ, यस्ता वास्तविकता बोध गराउने माध्यम अध्यात्म हो। र अनेक किसिमको बजारमा अहिले अध्यात्मका व्यापारहरू चलिरहेका छन्। अनेक व्यापारको चङ्गुलमा नफसी भगवद् गीतालाई माध्यम बनाउँदै गीता सम्मत, हाम्रो शास्त्र सम्मत अगाडि बढ्ने प्रयत्न गरौँ र गीताको अध्ययन गरौँ, यसलाई ज्ञान बुझ्ने अभ्यास गरौँ। यसमै हाम्रो कल्याण छ, यसमै हाम्रो भलो छ। र अनेक देखाइएका तामझाम चटकहरूमा कुनै पनि होला देखिन्जेल अलिकति सत्यता देखिन्छ, त्यसले हामीलाई पूर्ण सुख दिन सक्दैन, पूर्ण शान्त दिन सक्दैन। त्यसकारण हामी 2 वर्ष साधना गर्छौँ, फेरि भड्किन्छौँ, 3 वर्ष साधना गर्छौँ, 5 वर्ष एकतिर लाग्छौँ, फेरि भड्किन्छौँ। हाम्रो भड्काउ भनेको हाम्रो यात्रा सही नभएर भड्काउ भइरहेको हो। जसरी हामी पशुपति जान हिँड्दैछौँ, मानौ हामी गोदावरी भन्ने ठाउँमा छौँ, पशुपति जाने नै हिँड्दैछौँ भने अब त्यो पशुपति जाने बाटो हिँड्यो भने पशुपति पुगिन्छ गोदावरीबाट। उल्टो बाटो गइयो भने जति हिँडे पनि पुगिँदैन। त्यसकारण कतै हाम्रो बाटो उल्टो त भइरहेको छैन, कतै हामी गलत बाटो त हिँडिरहेका छैनौँ। आज हामीलाई ठुला ठुला व्यवसाय सञ्चालन, धर्मका व्यवसाय सञ्चालन गर्नुभएका गुरुहरू, हामीले जसलाई गुरुको रूपमा मानिरहेका छौँ, त्यस्ता गुरुहरूले गलत ठाउँमा त डोराइरहनु भएको छैन।
अवश्य सचेत रहनुहोला, अवश्य यो विषयमा सजग रहनुहोला र हाम्रो यात्रा सुखद छ। ईश्वर हामीले त्यो भगवानको दिव्यतालाई, भगवानको विराटतालाई बुझ्न सक्छौँ। हामी सबैको जिन्दगी धन्य हुन्छ।
एउटा साधकको चाहिँ आफ्नो साधना सही ढङ्गले बढिरहेको छ कि छैन ऊ आफूले कसरी मूल्याङ्कन गर्छ, उसका ती गुणहरू के के हुन् जसरी चाहिँ उसको साधना ए म त सही साधना गरिरहेको छु भन्ने उसलाई कति बेला लाग्न सक्छ?
अब सही साधना गर्दै गइसकेपछि अहङ्कार कम हुँदै जान्छ। अब सारा यो सारा ईश्वरको हो भन्ने अनुभूति हुन्छ र यो हामी भनेको निमित्त हौँ। हामी एउटा फिल्ममा रिल चले जस्तै चलिरहन्छ र रिल त्यो बजिसकेपछि त्यो बन्द हुन्छ। हामी पनि एउटा निश्चित कामले आयौँ, यस्ता कुराहरू बोध हुन्छ र अरूप्रति प्रेम, सबैप्रति अनि सुख दुःखप्रति समभाव। सुख पनि एकछिनमा जान्छ, दुःख पनि एकछिनमा जान्छ। अब यस्ता कुराहरू हामीलाई आध्यात्मिक गुणहरू विकास हुँदै जान्छ भने हाम्रो बाटो राम्रो भइरहेको छ। हामीमा अब त्यसले अहङ्कार बढाइरहेछ भने हामीले सुधार्न पर्ने कुराहरू छ। हामी गलत बाटोमा छौँ। हामी एकछिन राम्रो कुरा देख्दैमा उत्साहित हुन्छौँ, वाह, अनि फेरि केही नराम्रो घटना देख्यो कि हे भगवान् तिमीले मलाई बर्बादै गर्यौ, मेरो जिन्दगी कस्तो जन्म दियो, के गर्यौ। अब यस्ता यस्ता विचार आउँछ भने हाम्रो साधना गलत मार्गमा चलिरहेको छ कि।
ए
अब यस्ता यस्ता कुराहरूबाट थाहा पाउन सकिन्छ। र अब केही अगाडि बढेका गुरुहरूसँग सम्पर्क गर्न सक्छौँ। अनि अर्को कुरा अब हाम्रो शास्त्र साक्षी छ, कस्तो व्यक्ति कसो साधना भइरहेको छ त्यो शास्त्रले गीताले बताइरहेको छ। यस्ता कुराहरू हामी अध्ययन गर्न सक्छौँ, हामी बुझ्छौँ।
अब जस्तो जुन पुस्तकबाट हुन त म पहिले एक वर्ष अगाडि नै जोडेको थिएँ, तर म आफूले नै त्यति बेला हजुर आउनु पनि भएको थियो, तर मेरै कारणले, मेरै गल्तीको कारणले त्यति बेला हजुरसँग सत्सङ्ग हुन पाएन। तर यो पुस्तकको मार्फतबाट आज जोडिएँ। हजुरले यो पुस्तक पनि मलाई दिनुभयो, मैले हजुरले पढ्नुभयो यो पुस्तक भन्नुभयो, मैले अलिअलि पढेँ, तर यो पुस्तकलाई आधार बनाएर कार्यक्रम बनाएको भए सायद भ्युज धेरै आउँथ्यो होला, किनभने मान्छेलाई चाहिएकै यही चिज छ अहिले। जसरी यही पुस्तकमा विषयहरू रहेका छन्, हजुरहरूलाई नै अचम्म, एउटा मैले यो शीर्षकलाई नै अहिले कार्यक्रम बनाएको भए लाखौँ भ्युज आउन सक्थ्यो। पृथ्वीनारायण शाहको पुनर्जन्म, सम्मोहन, मार्न जन्मिएको छोरो, अनि कर्मको सिद्धान्त, लिखुरे भीमसेन थापा, यी कुराहरू यी पुस्तकमा दिएको छ। होला मेरो आफ्नो क्षमता नभएर होला, मेरो केही संस्कारको कारणले मैले यो पुस्तकलाई सम्मान गर्छु, मान्छु, तर पनि यो पुस्तकलाई मैले आधार मानिनँ गुरु, किनभने यो पुनर्जन्मको यी कुराहरूलाई भन्दा पनि मैले सही साधना, सही साधकले चाहिँ कसरी साधना गर्नुपर्ने, हजुरको आफ्नो पनि अनुभव के हुन्छ, जसले म आफूलाई पनि हजुरबाट केही लिन सकेँ भने यो मेरो आत्मकल्याणको लागि अघि बढ्न सकोस् भन्ने नै मेरो प्रेरणा हो।
ठिक छ।
र यो राजनको जिज्ञासा पनि त्यही अनुरूप हिँडिरहेको छु। यो पुस्तकलाई सम्मान गर्छु, हजुरले पुस्तक दिनुभयो, तर पनि सही साधना जसरी हामीलाई पृथ्वीनारायण शाहको हो पुनर्जन्म, यो कुरालाई के गर्ने गुरु? जसरी पृथ्वीनारायण शाह, भीमसेन थापा जुन अहिले हजुरले उल्लेख गर्नुभएको छ नि, यो हामीले देखियो, थाहा भयो, हजुरले थाहा पाउनुभयो, जुन रोशनजीलाई भन्नुभएको एउटा मैले प्रसङ्ग पनि पढेँ होइन, यसले हाम्रो साधना अघि बढ्छ त गुरु?
अब यस्तो हो, हामीले अब यसले साधना, अब अहिले हामी त एउटा भौतिक चिज नै सर्वस्व हो भनेर लागिरहेका छौँ, भौतिक जगत नै सर्वस्व हो भनेर हामीले ठानिरहेका छौँ। अब त र हामीले देखेका कुरा, हामीले हिजो देखेका कयौँ व्यक्तिहरू अहिले शरीर छोडेर गइसक्नुभयो।
हो, एकदम
यो भौतिक भन्दा पनि पर केही छ भन्ने हामीलाई कुन बेला अलिकति थोरै जसका हुन्छ, कोही आफन्त बितिसकेपछि, कोही दुर्गा केही परिसकेपछि हामीलाई के लाग्छ, ओहो यो भौतिक संसारभन्दा बाहिर अरू चिज छ भन्ने थोरै लाग्छ र त्यसको केही क्षणपछि हामी बिर्सिन्छौँ।
चस्का हो।
ईश्वरीय भगवानको यो मायाको कारणले गर्दा यो कुराहरू हामी बिर्सिन्छौँ र त्यही कुराहरूलाई हामीले समेटेर, अनि जुन अघि पनि मैले बताएँ, हामीले कर्म सही गर्नुपर्छ। गलत कर्म गरियो भने गलत परिणाम भोग्छ। आज हामी जहाँ यो कलियुग हो, जहाँ पाप छ त्यहीँनिर फली फाप्छ भनेर दौडिरहेका छौँ एकातिर हामी। जहाँ गलत गर्ने मान्छेहरू अलिकति उचाइमा माथि पुगेका देख्न साथ ओहो, अब यो अध्यात्म भन्ने, धर्म भन्ने, ज्ञान भन्ने भन्दा पनि यो ज्ञानलाई गलत भन्नेहरू एउटा उचाइमा पुगिरहेका छन्।
एकदम।
हामी कतै हाम्रो दिमागमा त्यस्ता कुराहरू हुनसक्छ र त्यस्ता कुराहरू छन् भने एउटै कुरा यो पुस्तकले बताउँछ कि हामीले अहिले केही कुरा ठिक भन्न सक्छौँ, यो मनको विचलनको कारण। वास्तविक यथार्थ त्यो होइन। वास्तविक यथार्थ भनेको हामीले गरेको कर्मको फल भोग्नुपर्छ भन्ने कुराको पनि केही सचेतता हामीमा भयो भने हामी ठिक कर्ममा हिँड्छौँ, सही कर्ममा हिँड्छौँ, अरूलाई दुःख नदिने, अरूलाई फटाइ नगर्ने, सत्य काम गर्ने, सत्य बोल्ने, सही मार्गमा हिँडिसकेपछि अध्यात्मको पहिलो खुड्किला नै सही मार्ग हो। र यही मार्गको माध्यमबाट अनि अर्को हामीले यहाँनिर जोड दिएका कुरा, पूर्वजन्ममा पुगिसकेपछि, शरीर छोडिसकेपछि सबले भनेको कुरा यो कोही स्वर्गलोक पुग्नुभयो, कोही नर्कलोक पुग्नुभयो। अनि गीताले बताएअनुसार हाम्रो पुण्य कर्म कारण हामी स्वर्गलोक पुग्छौँ, पाप कर्म कारण नर्कलोक पुग्छौँ। र पुण्य कर्म क्षय भइसकेपछि स्वर्गबाट फेरि हामी धरतीमा आउँछौँ। अब नर्क छौँ भने पाप कर्मको क्षय भएपछि हामी आउने धरती हो। त्योभन्दा फरक लोक छ र हामीबाट धेरै ध्यानमा पुगेको साधकहरूले जो साधना पनि गर्नुहुन्थ्यो उहाँहरूले अनुभूति गरेका कुरा यही छ। त्यसकारण हाम्रो एउटै लक्ष्य भनेको स्वर्ग नर्क भन्दा पनि माथि उठ्नु हो। र जुन यो पुस्तकले हामीलाई सही मार्गमा बढ्दै आध्यात्मिक यात्रा गरौँ भन्नको लागि अवश्य सहयोग गर्नेछ। जुन त्यो किसिमको घटनाहरूलाई हामीले बढी यो पुस्तकमा हुन अरू पनि विभिन्न घटना थिए, त्यो हाम्रो रोशन दाहाल मित्र रोशन दाहालले त्यस्ता किसिमका घटनाहरूलाई फोकस गरेर अब उहाँ आफू पनि साधक, आफू पनि एकदम गहिरो साधनामा लागिरहनु भएको, अहिले पनि अब अघि पनि भनिहालेँ, अब 4-5 वर्षदेखि उहाँको साधना कुटीमै एक्लै एकान्तमा बिताएर कुनै जनमानसमा सम्पर्क नगरिकन गरिरहनु भएको छ र उहाँको साधनालाई हामीले सम्मान गर्नुपर्छ, उहाँको सोचलाई सम्मान गर्नुपर्छ र त्यही किसिमले यसमा उहाँले देखाउन खोज्नुभएको छ, जसबाट हामीले कसरी सत्यको बाटोमा यात्रा गर्दै साधनाको मार्गमा बढ्न सकिन्छ भन्ने कुरा छ।
एकदम।
र साधना घटनाहरू त हाम्रो अनेक शास्त्रहरूले दिएकै छ, त्यसमा हामी अगाडि बढ्नेछौँ।
अहिले हजुरको साधना चाहिँ कस्तो चलिरहेको छ अहिलेको वर्तमान अवस्थामा? हजुर आफूले अब कोही त्यस्तो गुरुहरूको खोजी गर्ने, साक्षात्कार गुरुहरू खोज्नु भएको छ कि आफ्नै नित्य निरन्तर ध्यान जपमै अघि बढिरहनु भएको छ कि?
अब जसरी मैले श्री राधा बिहारी शरण गुरुदेवको सङ्गतमा पुगेँ र अब त्योभन्दा अगाडिसँग गीताका अनेक व्याख्याहरू मैले सुनेको थिएँ र उहाँले जुन तरिकाले हामीलाई लानुभयो त्यही कुराहरू नै उत्कृष्ट लागेर त्यही मार्गमा अभ्यास गरिरहेको छु, त्यही मार्गमा म बढिरहेको छु।
बेसी समय चाहिँ अहिले हजुरको जप ध्यान कस्तो हुन्छ? कुन?
म ध्यानको अभ्यास गर्छु, जप गर्छु र योग सिकेको कारणले गर्दा योगका आसनहरूको पनि अभ्यास गर्छु म।
हजुर हजुर आसन। हजुर आफूले दीक्षा भनेर दिनुहुन्छ कि दिनुहुन्न मन्त्र दीक्षा?
मन्त्र दीक्षा कतै आवश्यक पर्दा दिन्छु, अब गुरुको आदेश पनि भएको कारणले गर्दा आफूले जुन ठाउँबाट माथि बढिसकेको छ त्योहरूलाई बताउन सकिन्छ भन्ने हिसाबले यदि अब कतै त्यस्तो ठाउँ मिल्दाखेरि मैले गर्छु।
ए हजुर हजुर। ए गुरुबाट आदेश प्राप्त भइसकेको छ।
मन्त्र, नाम मन्त्रको दीक्षा चाहिँ छ, मैले अरू दीक्षाहरू दिन्न मैले फेरि।
ए ए भनेपछि अरू साधकको जो
र त्योभन्दा अगाडि अब कतिपय साधकहरू आउनुभयो भने मैले त्यसरी दीक्षा नदिई गुरुहरूसँग भेटाइदिने काम गर्छु र आफूले बुझेका कुराहरू आध्यात्मिक बाटो यस्तो हो भन्ने कुरा जानकारी दिन्छु बढी।
ए जोडाइदिने के छ त गुरु हजुरको लक्ष्य केहीले अब केही छ, अब यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही मनमा विचार हजुरको त्यस्तो केही छ?
मेरो मनमा त्यही साधनाको मार्गमा लाग्दै हाम्रो पूर्वीय दर्शनहरूलाई अझै अध्ययन गर्दै यसका अनुभव गरेका, साक्षात्कार गरेका गुरुहरूसँग त ईश्वरले जुटाइदिनुहुन्छ।
हजुर
त्यस्ता जुट्दै मात्र हाम्रो ऋषि मुनिहरूले एउटै उद्देश्य वसुधैव कुटुम्बकम भन्ने, हामी सबै एउटै हौँ जो जहाँ भए पनि।
एकदम
र हाम्रो शास्त्र गीताले सबैभित्र ईश्वर छ, एउटा सामान्य प्राणी होस् र ठुला देखिने प्राणीहरू हुन्, सबैभित्र परमात्मा विराजमान हुनुहुन्छ। त्यो परमात्मालाई बुझ्दै र हाम्रो ऋषिहरूले भन्नुभएको अर्को मुख्य कुरा, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्।
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
जसरी सबै शान्ति हुन्, सबै खुसी हुन्, सबै आनन्दित हुन्, यो हाम्रो कुरा होइन कि ऋषि मुनिहरूको कुरालाई अनुसरण गर्ने प्रयत्न एकमात्र प्रयत्न रहनेछ मेरो।
हामी पनि त्यही ऋषि मुनिकै सन्तान त हो नि, होइन र?
हजुर
हस् गुरु, हजुरसँग आज यो हामी नित्य निरन्तर यो उमाकुण्ड पशुपतिनाथको समीपमा रहेको उमाकुण्ड स्वर्गद्वारी महाप्रभुको यो आश्रम रहेको छ। यहाँ आएर नित्य निरन्तर यो भगवानको कृपाले हामी यहाँ सत्सङ्ग गरेका छौँ। मैले पनि निकै आनन्दको अनुभूति गरेँ। यसमा चाहिँ हजुरसँग गहिरा प्रश्नभन्दा पनि एक किसिमका सामान्य, म आफू सामान्य एउटा जिज्ञासु भएको हिसाबले हजुरसँग त्यो किसिमको जिज्ञासा राखेँ। धेरै धेरै आभारी छु गुरु।
ठिक छ। अब विशेष दिव्यपुरी च्यानल जसले मानव कल्याण गरौँ, अध्यात्मको जागृत गरौँ भनेर निरन्तर यही विषयमा लाग्ने प्रयत्न गर्नुभएको छ र ईश्वरले दिनुभएको यो दिव्य ऊर्जाप्रति म कृतज्ञ छु। साथसाथै सिङ्गो विश्वका सम्पूर्ण प्राणीहरूको कल्याण होस्, सम्पूर्ण प्राणीहरूको मङ्गल होस्, सबैजना हामी सत्यलाई बुझ्ने प्रयत्न गरौँ, ऋषि मार्गमा हिँड्ने प्रयत्न गरौँ भन्दै हामी यो दिव्य आश्रममा अहिले सत्सङ्ग थोरै केही भलाकुसारी भयो, त्यसमा हामीले भनेका कुराहरूमा, हामीले देखेका कुराहरूमा केही त्रुटि भयो भने अब हामीभन्दा उच्च स्तरका सिद्ध गुरुहरूले पनि कहिलेकाहीँ यो घटना
हो,
हेर्नुभएको हुनसक्छ। त्यसमा केही गल्ती भयो भने हामीलाई सच्याएर अगाडि बढाउने प्रयत्न गर्नुहोला भन्दै सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको जिन्दगी धन्य होस् ईश्वरको कृपाले।
समस्त लोका सुखिनो भवन्तु। हरि ओम। राधेश्याम गुरु।
जय श्री राधेश्याम, जय श्री राधेश्याम।
जय श्री राधे।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।